2561 या 2560 1 ख्रिस्ट सम्वत आज 28 तारिक 10औं महिना 2017 थाई प्रदेश ब्याङ्कक नगर अन्तर्गत अहिले यो बीके रेस्टुरेन्ट यो धर्म मण्डपमा जुन जारी राखिएको दुई दिने विशेष धर्मदेशना कार्य आज पछिल्लो दिन अन्तिम दिनको धर्मदेशना कार्यलाई म यहाँबाट सुरुवात गर्नुभन्दा अगाडि उहाँ तथागत अरहम सम्मा सम्बुद्ध भगवानको महाकारुणिक गुणलाई हृदय माझबाट सम्झेर आशिष प्रणाम वन्दना गाथाद्वारा यहाँबाट वन्दना गर्दछु सबैको साटो। र सबै हामीहरूले पनि उहाँ तथागत अरहम सम्मा सम्बुद्ध भगवानको महाकारुणिक गुणलाई हृदयभित्रबाट सम्झेर मनस्वीकार गर्दै यो कपकोटि पियपमेयं कालं करुन्तो अति दुःखरानी खेदं गतो लोकहिताय नाथो नमो महाकारुणिक तस्स। यो नाथो विनेय सबै सत्व प्राणीहरूको सुख शान्ति ऐश्वर्य हित कल्याणको शुभ चिन्तक शुभेच्छाधारी भलो मात्रै चिन्तन गर्ने गुणादिहरूले नाथ नामले प्रख्याति प्रसिद्धवान उहाँ तथागत अरहम सम्मा सम्बुद्ध भगवान जो हुनुहुन्छ। कपकोटि करोडौँ कल्पहरू गन्नको लागि सङ्ख्याको अङ्कहरू भए तापनि अपमेयम प्रमाणित रूपले लेखेर यति हो भनेर पत्तो टुङ्गो लगाउन नसक्ने भइएको कालम चार असङ्ख्य 1 लाख कल्प भन्ने लामो समयकालभरि नै लोकहिताय सम्पूर्ण सतलोकको हित कल्याण सुख शान्तिका निम्ति अति दुःखरानी वैभव धन सम्पत्ति राजपात भोग वस्तु ऐश्वर्य अङ्ग प्रत्यङ्ग हात पाउ रगत मासु आँखा आफ्ना प्यारा छोरा छोरी प्रिय जीवन साथी धर्म पत्नी सम्म त्याग्न सक्ने पञ्च महापरित्याग भन्ने सुन्दा पनि शरीरमा जिरिङ जिरिङ काँडा उठेर रोमाञ्च आउने अति दुःख र कसैले गर्न नसक्ने भइएको कर्महरूलाई करोन्तो भगवान हुने दृढ सङ्कल्प र उद्देश्य राखी घोर प्रयत्न औधिक कोसिस ठुलो प्रयास गर्नुभएको हुँदा खेदम हात पाउ रगत मासु आँखा आफ्नो प्राणसम्म पनि योगदानमा लगानी लगाउँदा कायिक दुःख मानसिक दुःख अति ठुलो महान दुःख कष्ट परिश्रममा गतो भव भव अनेक जाति अनेकौं जन्महरू कैयौँ बारसम्ममा पुग्नु भएको थियो। महाकारुणिक सम्पूर्ण सत्व प्राणीहरूलाई आफ्नै काखाका छोराछोरीहरू झैँ दया माया गर्ने दयालु मायालु कृपालु करुणाको महासागर भई बक्सनु भएको तस नाथ विनेय सबै सत्व प्राणीहरूको सुख शान्ति ऐश्वर्य हित कल्याणको शुभचिन्तक शुभेच्छाधारी भलो मात्रै चिन्तन गर्ने गुणादिहरूले नाथ नामले प्रख्याति प्रसिद्धवान उहाँ तथागत अरहम सम्मा सम्बुद्ध भगवानलाई नमो नमामि नमाम। अभिमान रहित श्रद्धापूर्वक काय वचन मनोविज्ञान दश अञ्जुली दुई हात जोडिकन वन्दना गर्दछौँ भगवान। साधु साधु साधु। र उपकारी अग्र महापण्डित मोगो विमल भन्तेज्यूको उपनिषदलाई लिएर र जुन भगवानले बताउनु भएको पाली शास्त्रहरू 84,000 धर्मस्कन्धहरूमध्ये जुन हिजो भन्दै आएको धर्मदेशनाको सिलसिलामा अङ्गुत्तर निकाय चतुर्क निपात प्रतीत्य समुपात सूत्र, खण्ड सूत्र, सलायतन सूत्र, भार सूत्र, निदान संयुक्त पाली भयो। खुद्दक निकाय धर्मपद अर्थकथा धर्मपद गाथा र गोपालक सूत्र आदि शास्त्रहरूलाई आधार लिँदै यहाँबाट धर्मदेशना उपदेश गर्न गइरहेको छु। र सबैलाई सधैँको झैँ नै पहिला मैत्री पुर्याउन चाहन्छु कि यहाँबाट उपदेश गरिएको देशनालाई सबैले राम्रोसँग या ठुला कानले सबैले सुन्दिन सक्नुहोला। ठुला कान भन्नाले ज्ञानका कानले सुनिदिनु होला, सुन्न सक्नुहोला। सुन्न सके अनुसार सबैले र बुझ्दिन कोसिस पनि प्रयास पनि गरिदिनु होला। र सुन्न सके अनुसार नै आफूले बुझे अनुसार सबैले आफ्नो उत्तम जीवन मिलेको समय र आफ्नो जीवनमा व्यावहारिक रूपमा उतार्न, आचरण गर्न, अभ्यास गर्न, पालन गर्न, मन स्वीकार गर्न कहिले पनि नबिर्सनुहोला भन्ने पहिला मैले मित्री राख्न चाहन्छु। र सबैले जवाब दिएर पनि सुन्नुहोला। र हिजो आएका व्यक्तिहरू पनि धेरै हुनुहुन्छ भने आज नआएका पनि, हिजो नआएका पनि आज निकै आउनुभएको छ नि। त्यस कारणले हिजोकै धर्मदेशनाको सिलसिलामा हिजो के को सूत्र भनेको थिएँ भन्दा, हिजो कसको जात्रा भन्दा गोपाल नाम गरिएका अनाथपिण्डीका कामवाला भनौँ नि, गाई हेर्ने व्यक्ति, गाई अध्या पाल्ने व्यक्ति भने पनि भयो हामीले। अध्या भनेको आधा आधा पाल्ने या उहाँको गाईहरू खेतीबारीहरू गर्ने व्यक्तिको विषयमा उहाँ तपाईँहरूलाई र नियत मिथ्या दृष्टि नहटाइकन चार अपायको बाटो बन्द हुन सक्छ त हो, त्यसको विषयमा हिजो बताइरहेको थिएँ र त्यसलाई अगाडि म बढाउन गइरहेको छु। हिजो भगवान् ती गोपालको घरमा गएर धर्मदेशना कति दिनको देशना गर्नुभयो अरे? यहाँ चाहिँ कति दिनको? 7 दिनको देशना 2 दिन भ्याउनु पऱ्यो नि त, होइन? त्यही भएर जातक पुरा नभए पनि जुन जान्न पर्ने कुराहरू नि जान्नलाई चाहिँ नि बहुत जरुरी भएका कुराहरू तपाईँहरूलाई बताउँछु। र भगवान्ले पहिला स्वरूपमा उहाँले भगवान्ले देशना गर्नुभयो भने पहिला के कथा भन्नुहुन्छ अरे? भन्नुहोस् त के कथा हो? दानबाट अगाडि के भन्नुहुन्छ? शील कथा। त्यहाँबाट अगाडि होइन, दान कथा, शील कथा, सग्ग कथा। के कथा हो? स्वर्गलोकको बयान। देवलोकमा देवी देवताहरू कसरी बस्छन्, उहाँको सौभाग्य अथवा उहाँको बसाइहरू कतिको सुख आनन्द, देव ऐश्वर्यहरू कतिको आनन्द छ भन्ने स्वर्गलोकको बयानलाई सग्ग कथा। स्वर्गलोकको चयन भयो होइन, उहाँको आनन्द कस्तो छ भनेर सग्ग कथाबाट त्यहाँबाट बल्ल भगवान्ले के कथा भन्नुहुन्छ? आदि नव कथा। ए याद रहेछ के अरे? त्यहाँबाट पञ्चकाम गुणको कसुर, शरीरको कसुर नि, शरीरको कसुर, पञ्चकाम गुणको कसुर। पञ्चकाम गुण भनेको छोरा छोरी, धन सम्पत्ति, हिरा मोती चाँदी इत्यादि कुरालाई के भनिन्छ? पञ्चकाम गुण। पञ्चकाम गुणको धन सम्पत्ति जति नै सुख भए पनि सुपिन एव, सपना जस्तो। अरे के जस्तो हो? एकैछिनको मात्रै हो कि होइन? हेर्नुहोस् त, तपाईँ हामी यहाँ 100 वर्ष बाँच्यौँ भने देवलोकमा जम्मा देव सुख जम्मा एक दिन मात्रै हुन्छ। इन्द्र देवलोकमा एक दिन मात्रै, एक दिन एक रात मात्रै हो नि, 24 घन्टा, यहाँको 24 घन्टा मात्रै हो उहाँ चाहिँ नि। हामी त्यो 24 घन्टा उहाँको ऐश्वर्य पाउनको लागि हामी यहाँ 100 वर्ष बाँच्नुपर्छ। र अहिलेका व्यक्तिहरू 100 वर्ष बाँचिन्छ? किन भन्नुभएको? बाँच्नु नहोला किन? अरू नबाँचेको देखेर भन्नुभएको होइन? साँच्चै पनि हो, घट्दो कल्प हो नि त होइन? अहिले घट्दो कल्प भन्दाखेरि भगवान् बुद्धहरू परिनिर्वाण भएको 100 वर्ष पुग्यो भने 100 वर्ष पुग्दा एक वर्ष घट्छ। भगवान् बुद्धहरू यो लोकमा आएर परिनिर्वाण भएर जानुभयो, महापरिनिर्वाण भयो, उहाँहरू 100 वर्ष भयो भनेपछि बल्ल मान्छेको कति वर्ष घट्छ? एक वर्ष। आज भगवान् परिनिर्वाण भएको 2560, भनेपछि 2500 राखिदिनुहोस्। 2500 भनेपछि कति घट्यो? 25। र भगवान उत्पन्न भएको समयमा मान्छेको आयु 100 वर्षको थियो। 100 वर्षमा 25 घटाइदिनुहोस्, ए 70 वर्ष 5 वर्ष बाँच्यो भने आयु क्षय मरण, आयु पुरा भएको व्यक्ति फेरि होइन। भनेपछि तपाईँ हामी 100 वर्ष पनि देउलोको एक दिन पनि बाँचिँदैन, देउलोको एक दिन पनि बाँचिँदैन। हाम्रो जति नै लामो उमेर बाँचेछ भने 84 पूजा गर्नुभएछ भने एक दिन मात्रै बाँचियो। त्यही पनि 84 पूजा गर्ने धेरै छन् त। 84 वर्ष पुगेलाई 84 पूजा भनेका हुन् नि, त्यो अरू केही पनि होइन नि। कतिपयले हाम्रो बिहारमा 84 पूजाको विषयमा अलिकति 84 पूजा गर्न आउनुभएको थियो। बुद्ध धर्मबाट हामीलाई 84 पूजा गर्छौँ। भगवान्ले त जान्ने भएदेखि धर्म आचरण गर्नु, जान्ने भएपछि धर्म सुन्नु, ज्ञानका कुराहरू लिइहाल्नु। सानो बालकमा विद्या आर्जन गर्नु ठिकै हो, पढ्नु, अलि ठुलो भएपछि गृहस्थी गर्नु, अलि ठुलो भएपछि अलि त्यहाँबाट गृहस्थी गरिसकेपछि अब धन कमाउनु, त्यहाँबाट अन्तिममा बल्ल धर्म कर्मको काम गर्नु भन्ने लोकको चलन छ कि छैन? तर भगवान्ले जतिखेर जान्ने भए विद्या लिने समयमा पनि धर्म जान्नु, खोजी गर्नु, धर्मको खोजी गर्नु, गृहस्थी गरेको समयमा पनि धर्म, धन सम्पत्ति खोज्दा खोज्दै पनि धर्मको खोजी गर्नु, ज्ञानको बाटो खोजिहाल्नु। तपाईँले अहिले धर्म के अरे घरमा काम गर्दै भए पनि गृहस्थीमा भएर धन कमाउँदा कमाउँदै अहिले के खोज्न आउनुभएको हो? यो चाहिँ नि भगवान्का बाणीहरू त्रिपिटकमा त्यसरी आउँछ। 84 वर्ष भएपछि बल्ल पूजा गरेर माथि जानु भने 84 वर्ष बाँचिन्छ बाँचिन्न, कसैको ठेगान छ? त्यसै 84 पूजालाई चाहिँ नि 84 वर्ष भनेको, 84 भनेको अरू होइन, शिष्यले भनेको 84 भनेको 84 वर्ष भयो भने ह्याप्पी बर्थडे टु you फु गर्नु भनेको त्यही हो। भामा मो भयो 84 वर्ष पुगेँ भनेर बर्थडे मनाएका। 84 वर्ष पुग्यो भने के गरेका? त्यो त तपाईँ आफूले 84 वर्ष पुगेर बल्ल बर्थडे मनाइन्छ कि एक सालको एकपालि मनाइन्छ? त्यही भएर मोमबत्ती बालेर कि निभाएर? त्यही हो होइन। त्यो 84 पूजा भनेको त्यही हो, अरू केही पनि होइन। 84 वर्ष पुग्यो है भनेर पुण्य गरिएको, के गरेको? त्यसो भने पुण्य भनेको कुरा बुढो भएर गर्ने कि सानैदेखि गर्ने? अन्त बुढो भएर गर्ने भनेपछि त त्यति बाँचिन्छ कि बाँचिन्न होइन? अरू कन्फ्युज नलिनु। खै खै भयो, हिन्दू शास्त्रतिर त हाम्रो हिन्दू धर्ममा त 84 पूजा गर्नु भन्ने थियो, बुद्ध धर्ममा कस्तो छ नि, कसरी गर्ने नि, कसरी गर्न गरिहाल्नु हो। 84 वर्ष बाँच्नुमा चाहिँ पुण्य गर्ने हो। पुण्य गर्नु त 84 वर्ष पुगेर होइन, सानैदेखि पुण्य गर्नु होइन त? किन भन्दाखेरि समय छोटो छ कि लामो छ? ए छोटो समयमा पुण्य अबित्थरे त कल्याणे पापम चित्तम निवारय दन्दो हि करदो पुण्यम पापस्मिन रमति मनो। भगवानुले हेर, अबित्थरे त कल्याणे, कल्याणे पुण्य काम गर्नुमा चाहिँ नि चाँडो चाँडो गर्नु अरे, ढिलाउनु हुँदैन अरे, देरी नगर्नु अरे। दन्दो हि करदो पुण्यम, पुण्यम पुण्य गर्न दन्दो यदि देरी गर्नुभयो भने, देरी गरियो भने मनो यो मन जो छ अरे पापस्मिन रमति, मन कता रमाउँछ? मन कहाँ रमाउँछ? पुण्यमा रमाउँछ कि पापमा रमाउँछ? त्यस मन धेरै, मनको स्वभाव धेरै पुण्यमा रमाउनुभन्दा पापमा रमाउँछ भने पापम चित्तम निवारये अरे, पापमा गएको मनलाई निवारये, रोक्नु अरे। रोक्नको लागि पुण्य गरियो भने त पापतिर जान्छ कि पुण्यतिर गयो? यतिखेर तपाईँहरूको मनमा पाप छ कि पुण्य छ? किन पुण्य भएको? धर्मदेशना सुन्छु, भगवान्को बाणी यतिखेर सिल लियो, भगवान्ले के भन्नुभयो रहेछ भनेर राम्रो काम सुनेको समयमा मन बाहिर जान पाउँछ त? त्यति गर्दा कहीँ चोरी चोरी जाने मन पनि छ कि छैन? त्यही भएर मन चाहिँ कति छिटो छ भन्दा पापतिर छिटो रमाइहाल्छ होइन? पुण्यतिर रमाउँछ कि पापतिर रमाउँछ? यहाँ अहिले भिडियोहरू राम्रो राम्रो खेल बताउने उज्यालो उन्जेलसँग हेर्न सकिन्छ कि सकिन्न? देशना चाहिँ 1 घन्टाभन्दा देरी भयो भने के हुन थाल्छ? हाई आउँछ होइन त? त्यही भएर पुण्य गर्न ढिलो गर्न हुँदैन, 84 वर्षसम्म नठेर्नु अरे। किन भन्दा हाम्रो समय छोटो छ, छोटो समयको मिलेको समयलाई चाहिँ नि आफ्नो प्रयोगमा ल्याइहाल्नु अरे। आफूले ल्याइयो भने गृहस्थी गर्दा पनि पुण्य गरे हुन्छ कि हुन्न? त्यसो भने गृहस्थी गर्दा पनि आफूले धर्मको खोजी गरे हुन्छ कि हुन्न? धर्मको खोजी गर्नु अरे। कतिखेरै पनि भनेर भगवान्ले सग्ग कथाबाट आदि नव कथा किन भन्नुभयो भन्दा यो शरीरको कसुर जान्यो भने तृष्णा भन्ने संसारमा घरिघरि जन्म दिने या मार्ने बुढो बनाउने यो यायम तन्हा पोनुर्भविका, यो तन्हा भन्ने तृष्णा के छ भन्दा पुगेको भवमा रमाउँछ, नयाँ नयाँ भवको इच्छा पनि गर्छ, जुन भवमा त्यो भवमा पुग्यो उसैको इच्छा गर्ने भएको हुनाले उसले पुर्याउने भएको हुनाले यो लोभ चाहिँ नै कम्ती हुँदै जान्छ। आदि नव कसुर नजान्दा तपाईँ हामीले अर्को भव पा, अर्को भवमा यस्तो गर्न पा, उस्तो हुन पा भनेर मागेको टन्हा, पा भनेर मागेको के हो? टन्हा भनेको अरू हो कि लोभ हो? त्यसो भने लोभ कम्ती गर्नु छ भने दान पुण्य गर्नु, पुण्य गर्नुपर्छ होइन। र शरीरको कसुर पहिला जान्यो भने लोभ कम्ती हुन्छ। शरीरको कसुर जान्यो भने के हुन्छ? लोभ कम्ती हुन्छ। अहिले शरीर कसुर नजान्दा तपाईँ हामीमा यो शरीरमा धेरै माया भएको, मैले हिजो भने नि शरीरलाई यो शरीरको कसुरलाई जान्नु छ भने यो शरीर दुःख सत्य हो भनेर परिज्ञायन्ती अरे, परिज्ञातव्यन्ती अरे, छुट्टाएर जान्ने योग्य छ। र यो शरीरलाई त छुट्टाएर जान्ने, यो शरीरलाई उल्टै दुःख दिने कि छुट्टाएर जान्ने हो? आज छुट्टाएर नजान्दा यसैमा के भइरहेको भन्दाखेरि मिथ्या दृष्टि के भइरहेको? सत सत छ, नित्य छ, ध्रुव छ, मान्छे मरे पनि मन मर्दैन, 13 दिन घुम्छ, यी सबै मिथ्या दृष्टि कहाँ आएको भन्दा शरीरको कसुर, शरीरको हाल नजान्नाले। अर्को शरीर फेरि घरि इच्छा गरेको पनि शरीरको हाल नजान्नाले भनेर भगवान्ले आदि नवकथा र बल्ल मग्ग कथा, यसलाई निस्सरण भनिन्छ। निस्किने भनेको मार्ग कथा। के कथा हो? मार्ग भनेको निर्वाण जाने सही आचरणलाई मार्ग भनिन्छ। मुक्ति हुने सही आचरणलाई के भनिन्छ? मार्ग हो। यो मार्ग कथा जब भगवान्ले पछिल्लो दिन देशना गरिदिनु भएको थियो, गोपाल भन्ने डगाजी अब ती उपासक चाहिँ 7 दिनसम्म धर्म देशना सुन्दा मनस्वीकार गरेको हुँदा उनको उपनिश्चय पनि पुरा भएको हुनाले उनी स्वर्तपन्न ज्ञान पाएका हुन्। स्वर्तपन्न ज्ञान पाए भनेपछि 4 अपायको बाटो हमेसा लागि उनले बन्द गरेका व्यक्ति। 4 अपायको बाटो उनले के गरेका व्यक्ति? उहाँ 4 अपायमा गएर के अरे लक लगाएर चाबी लगाएका व्यक्ति हो त। एक मिथ्या दृष्टि हटाएका व्यक्ति, यो चाहिँ रहेछ नि, के हटाएको व्यक्ति? नम्बर 2, मनमा भएका शङ्का कङ्खाहरू छिन्दती काटेका व्यक्ति, मनमा कुनै शङ्का नराख्ने व्यक्ति। तपाईँ हामी जब धर्म राम्रो बुझिँदैन तबसम्म मनमा के हुन्छ? शङ्का भनेको विचिकिच्छा भनिन्छ पालीले। म्यामाले यसलाई विचिकित्सा भनेको पाली शब्द हो। विचिकित्सा भनेको विचिकित्सा, यसलाई अब कुनै डक्टरले दबाई गरेर नहुने। जब मनमा गाँठो पऱ्यो भने डक्टरलाई गएर सुई हान्दा हुन्छ? चिकित्सा सोरा डक्टर हो प्योरा विचिकित्सा सो भ्यालुमा तु कुसालुमा यार हो कि बुद्ध भगवान भनेको होला? धर्म भनेको आँखा चिम्म गरेर ज्ञान पाइएला होइन? कर्म र कर्म फल हो, राम्रो गरेर राम्रो हुन्छ भन्छन्, फेरि हामीले राम्रो गर्दा गर्दै किन नराम्रो हुन्छ त? होला कि यसो भन्छन् के रे होला भन्ने के हो? त्यसलाई हेर्नुहोस् त, दबाई गर्न दुःख छ कि छैन? ज्ञान जबसम्म हुँदैन दुःख छ भनेर, त्यस कारणले त्यसले चाहिँ नि निर्माणको बाटोलाई रोकेर 4 अपायको बाटो खोलिदिएको हुनाले त्यो पनि मनमा पनि कुनै शङ्का नराखिकन दूर गरेका व्यक्ति, दृष्टि हटाएका व्यक्ति, शङ्का दूर गरेका व्यक्ति भन्नु। स्वर्त बन्न भनेको अङ्ग व्यापी निरा तपाईँलाई सिंह आउँदैन, जुरो पलाउँदैन, कुनै स्वर्त बन्न भएर चाहिँ नि कुनै अनुहार झल्केर पनि आउँदैन होइन, पुच्छर पनि पलाउँछ, जुरो पनि निस्किन्न। कोही कोहीले त धर्मदेशना अलिकति सुनेर बुझेर पुरै सिँगै पलाएर आउने हुन्छ कोही होइन, जुरो पलाएर आउँछ पुरा। एक दुई पालि ध्यान बस्यो भने पुरा सबै थोक भ्याएर आयो कि नै गरेर अब त्यो व्यक्तिले कहिले पनि बुझ्दैन नि। उहाँ जति धर्म बुझ्यो उति बाहिरको व्यक्तिले साँच्चै भन्यो भने जान्न दुःख हुन्छ, त्यति नम्र त्यति सूक्ष्म हुन्छ। किन भन्दा धर्मको स्वभाव नै एमटामा तैमुइरा तैमुइरा तैयाको कुवा लेखान्टा विषय एरी लुवाले तैमुइद्वारा भ्या यसलाई सूक्ष्मतम सूक्ष्मतर भनिन्छ यसलाई। एकदम नम्र स्वभावको हुन्छ मान्छे। नम्र स्वभाव हुँदाखेरि मान्छेले पहिला जानिन्छ कि कुछ न कुछ पाउनुपर्छ कि भनेर अनुमान लाउने मात्रै हो, साँच्चै भने जान्न सकिँदैन अरे। त्यही भएर म भन्न खोजेको सिङ जुरो पलाउने होइन, दृष्टि भनेको गल्ती दस्तुर हटाएकोलाई दृष्टि हटाएको भने दृष्टि भनेको के हो? दृष्टि दृष्टि भन्छन् पुङ्गीहरूले। दृष्टि भनेको के हो? दृष्टि भनेको गल्ती विचार, गल्ती लिनु, भन्नुहोस्, गल्ती देख्नु, गल्ती देख्नु,
गल्ती लिनु, गल्ती देख्नु,
गल्ती देख्नु, गल्ती विचार गर्नु, गल्ती लिनु, त्यसलाई के भनेको? दृष्टि। शङ्का भनेको भगवानबाट लिएर आफूमा पनि शङ्का, आफूमा पनि शङ्का। हेर्नुहोस् त, धर्म भनेको बाहिर छ कि आफ्नो शरीरमा छ?
आफ्नै शरीरमा,
त्यो त कर्म र कर्मफल भन्ने अरू छ कि आफ्नो शरीरमा छ?
आफ्नै शरीरमा
आफ्नै कर्ममा फलमा, आफ्नै कर्ममा विश्वास भएन भने शङ्का हुनाले तान्दै आफै को कोले कहिले कहिले आफूले गर्दा गर्दै केही दुःख परेन, हत्तेरी हामीले यो मानेर हो कि नि, पहिला मान्दै आएको छोडेर हो कि, कुलायन रिसाए कि, देवी ठुस्किन् कि, त्यो के हो?
शङ्का,
शङ्का। के हो? अरू छ कि कारण कार्य छ? अच्छा, कारण कार्य धर्म नै भगवान्ले बाहिर बताउनु हो कि आफ्नो शरीरमा?
आफ्नै शरीर
ऊ त कारण कार्यमा ज्ञान भएन भने मान्छेलाई शङ्का हुन्छ। उइजी कि चापी, उइजी कि चापी, त्यो मान्छेले कहिले पनि ज्ञान नपाएको व्यक्ति भित्र रसीले बाँध ए तायो चाहिँ टक्खुने छिलाइरा नि, अहिले दृष्टि भन्ने तायो चाहिँ त्यो संयोजन, अहिले यो शङ्का भन्ने रसीले बाँधिदियो भने त्यो व्यक्ति चार अपायदेखि कहिले पनि मल्लु भयो। र अहिले ऊ तिनले त्यो व्यक्तिले त्यो हटाए र अब शङ्का हटाएर दृष्टि हटाएको व्यक्तिले अब नहुँदो आचरण गर भनेर कसैले गर्छ?
गर्दैन
त्यो व्यक्तिलाई तिमीले यो काम नगर भनेर भन्नुपर्छ।
पर्दैन
फल्नालाई नमान, फल्नालाई मान, पहिलाको परम्परालाई मानिराख, नछोड, अहिलेको नयाँ भनेको त के हो के हो, मान्छेले त्यसै भन्छन्, लाग्न हुन्न। परम्परा भनेको त बाउ आमा पुर्खाले मान्दै आएको। हाम्रा बा आमा पुर्खाले काजी खाएको जान्ने थिएनन्, बाउले जस्तै परम्परा नछोड्ने पनि यतिखेर पढ्न जानिन्थ्यो?
जानेन,
बुढाबाले क भन्न जानुहुन्थेन होला, कसैको बुढी आमाले काजी भन्न जानुहुन्थेन। ए हाम्रो परम्परा छोडेर कहाँ हुन्छ, बा आमाले गर्दै आएको भनेर नपढी बसेबाट जानिन्छ?
जानेन।
अरे लुरिया अनि परम्पराको मतिलो त्यसैमा झुन्डिने मान्छे कति छन् होइन? धर्मदेशना सुन्नु भनेको यिनी कुराहरू बुझ्नुलाई हो। भरे ऊ कहाँ न कहाँ गएको परम्परामा तानिएर बस्यो भने त्यो चाहिँ नि शीलवत्त प्रमार्श धर्म आरा ताय चाहिँ टखु। शीलवत्त भनेको शील सदाचार हो कि हो कि हत्त भनेको हो कि हो कि हो कि हो कि जस्तो भनेर गल्ती लिनेलाई भनिएको हो। शीलवत्त प्रमार्श भनेको गल्तीलाई पनि यही सही हो कि हो कि। त्यो हाम्रो नेपालीमा के छ भन्दाखेरि व्रत। के छ?
व्रत
हामीले यता उपोषध व्रत, उता पहिला हामीले गर्दै आएको व्रत हो कि हो कि जस्तो। दिनभरि भातै नखाइकन बस्यो, भात नखाने भोकै बसेको त हो कि हो कि जस्तो। तर खाने टाइममा नखाने, नखाने टाइममा खाएर भुँडी पल्टाएर सुत्ने त हो कि हो कि जस्तो छ कि छैन? जुन खाने टाइम हो बिहानबाट लिएर 12 बजीसम्म खानुपर्छ होइन, रातभरि नखाएको भुँडी खाली भएको टाइममा अलिकति आहारा खाइयो भने त ज्ञान पनि तेजिलो हुन्छ नि, शरीर पनि स्थिर हुँदैन, कमजोर हुँदैन। खाने टाइममा नखाने, दिनभरि भुँडीमा मुसा दुगुर्छन्, कुरकुरी भोक लाग्छ, भोक्कै बस्यो, कतिखेर घाम डुब्छन् र घाम डुबेपछि त रोटी र दुध त खान हुन्छ, चिया। अब नखान हुने टाइममा गएर खाइयो भने त व्रत हो कि हो कि जस्तो भनेर केही हित नहुने अचो मसिरारेलाई आचरण गरेकोलाई गल्ती आचरणलाई शीलवत्त भनेको छ। अहिलेको गल्ती देखाई, गल्ती विचार, गल्ती देख्नु, यो चाहिँ नि गल्ती गर्नु के हो?
गल्ती
गल्ती काम गर्नु, गल्ती आचरण गर्नु, गल्तीलाई पनि यो हाम्रो हो भनेर तानेर बस्यो भने त्यो व्यक्ति चार अपायबाट बाँच्छ त?
बाँच्दैन,
अच्छा, हित छ भने गर्नु, अरे हितै छैन। तपाईँहरूले पहिला लिएका व्रत जुन दिन ननाच्नु त्यसै दिन नाचगान गर्नु। नाचगानले क्लेश बढाउँछ कि घटाउँछ? आफूलाई मात्रै बढाउने कि अर्कालाई नै उचालिदिन्छ।
अर्कालाई नै उचाल्छ।
अम्मले यहाँ एउटा नाचेछन्, उहाँ परको मान्छेको खुट्टाको हात त्यसै हल्लिएको हुन्छ। अर्काको क्लेश पनि बढाइदियो, आफू पनि बढ्यो, अर्कालाई पनि बढायो भने त्यो त रङ्ग रमाइलो गर्ने टाइममा साँच्चै व्रत लिँदा गर्ने काम हो। जुन दिन व्रत लिएछ आफू स्वच्छ बसेको समयमा लाली लिपस्टिक पाउडर तनखा लगाएर झलक मलक भएर अर्कालाई बताउने दिन हो। अघि पछि मेलामा जाँदा त हो नि, तर व्रत लिँदा होइन नि त। त्यो किन? हित नभएको हुनाले। अब झलक र मलक यस्तो लगाएर बसेछु, सुना पनि गपक्क लगाएर नक्कल पारेर बसेको ड्याममा समाधि बस्नु ध्यान होला?
हुँदैन।
यसो ड्याममा म झुलेँ कतिले कसैले आएर खोलेर लैजाने हो कि, कसैले मलाई म राम्री बसेँ भनेर कसैले आएर राम्रो बसे हेरेछ कि, मन चञ्चली हुन्छ कि हुन्न? र अचुमसी र हित नभएको कामलाई पनि यही हो कि हो कि भनेर गर्नेलाई चाहिँ नि शीलवत्त परमार्श धर्म भनिन्छ। त्यो एउटा दृष्टि तिनवटा तायो चाहिँ यी तिनवटा रसी छिनाएको व्यक्तिलाई भनिन्छ स्रोतापन्न। यसलाई म्यामा लुप्यो भनेर त टा पा स्रोतापन्न गएको व्यक्ति अब समुद्र लागेको भए फेरि फर्केर कहिले नआउने, दुर्गतिको बाट, दुर्गतिमा ऊ जस्तै गरेर मरे पनि, साइके टाइटे भएर मरे पनि, गाडी एक्सिडेन्ट भएर मरे पनि, डाँकाले काटेर मरे पनि, रुखबाट झरेर मरे पनि, गड्डामा खसेर मरे तापनि ऊ चार अपाय भन्ने नरक प्रेत पशु असुर काय कहिले नजाने भएकोलाई भनेको स्रोतापन्न। त्यसको सिङ पनि पलाउन्न, जुरो पनि पलाउन्न, दृष्टि हटाएको हुन्छ, मनका शङ्का दूर गरिएको हुन्छ। भन्नुहोस् त के हो?
दृष्टि हटाएको हुन्छ, मनका शङ्का दूर गरेको हुन्छ,
गल्ती आचरण अब कहिले
गर्दैन।
तिनवटा छोड्नु भयो भने म स्रोतापन्न भएछ भनेर जान्नु। दुःख छ? नजान्दा दुःख भएको, जान्ने पनि दुःख छ? कति दुःख छ हेर्नुहोस् त। पहिला छापा बसेको होइन, छापा बसेको कुरा हटाउन सजिलो छ?
छैन
तपाईँ हामीले पहिला हाच्छ्यौँ भन्दा लक्ष्मी भन्थे कि भन्ने थिएन? अहिले पनि हाच्छ्यौँ आयो भने के भन्न आउँछ?
हाच्छ्यु हाच्छ्यु।
हाच्छ्यौँ लक्ष्मी भने, हाच्छ्यौँ त अलक्षिण भयो, अब लक्ष्मी आऊ भनेर बोलाएको हो नि त। त्यो स्वभावले ऊ भएको, तर पनि हामी अभ्यास बानी छापा बसेको हुनाले झट्टै त हट्दैन। तर पनि साँच्चै ज्ञानले हटाउने त हट्छ कि हट्दैन? भित्र ज्ञानले हटाउने कुरा हो, ज्ञानले हटाउने कुरा मान्ने होइन कि पहिला जान्ने हो। नजान्दा तपाईँ हामीका ती छापाहरू बसेका हुन् होइन। अब त्यति सुनेर जब स्रोतापन्न भएपछि त बहुत खुसी भयो, भगवान्ले जान्नुभयो यी व्यक्तिले काम पक्को गरे, अब यिनी मेरा छोरा जसरी मरे पनि चार अपाय यिनी जान्नन्, पक्को भयो भने भगवान् बिदा लिएर त्यहाँबाट घर जान्छु भन्दा बहुत ठुलो श्रद्धा भगवान्ले, भगवान्लाई छोड्न मन लागेन उनलाई। भगवान् म पुऱ्याउन जान्छु, यत्र मेरा छोराहरू छन् त, मेरा छोराहरू साथमा गइहाल्छु नि त, म उपासक, हामी जान्छौँ त, आधा बाटो त पुऱ्याउँछु नि, ठिकै छ नि त। भिक्षा पात्रो मागेर समातेर आधा बाटो पुऱ्याउन लागे गोपाल। जाँदा जाँदा आधा बाटो पुगिसकेपछि भगवान्ले भयो नि, अब हामी जान्छौँ, तिमी फर्क्यौ ल। फर्के। अलि अगाडि आउँदा ब्यादाको बाणले लागेर खुत्रुकै त्यहीँ मरे। पछि पछि आउने भन्तेहरूले देखे, ला भगवान्लाई 7 दिनसम्म निमन्त्रण गरेर त्यत्रो मण्डप गरेर आज धर्मदेशना सुनेर दान पुण्य गरेर शील लिएर व्रत लिएर बस्ने अष्टशील लिएर बसेका व्यक्ति यदि भगवान्लाई आज 7 दिन दान नगरेर हामी त्यसै दिन फर्के भए यिनी व्यक्ति आज मर्ने थिएनन्, आज भगवान्लाई निमन्त्रण गरेर मरे भनेर पृथकजन भिक्षुको मुखबाट निस्किँदा भगवान्ले सुन्नुभयो कि नै। त्यही भएर त्यो चलन त अझै पनि छ। बुद्ध धर्ममा लागेर कसैको मऱ्यो भने ऊ देख्यौ परम्परा छोडेर मऱ्यो भन्छ कि भन्दैनन्? आफू मर्दा कसैले केही भन्छ? मान्छे हेर्नुहोस् है, उहाँ भगवान्लाई निमन्त्रण गरेर धर्म बुझेर पनि आर्य मार्गमा पाइलोटेके आर्य भइसके। आर्य व्यक्तिले अब कहिले पनि नराम्रो गल्ती काम कहिले गर्छ? त्यो त अहिले बचपनमा उसले गरेको काम हो। भगवान्ले सुनेर छोरा हो तिमीको बहुत ठुलो के बात गरेका भन्दा यस्तो यस्तो नि भगवान्, यदि हामीहरू त्यहाँ 7 दिनसम्म नबसेर अस्ति नै फर्के भए त यिनी मर्ने थिएनन् नि, आज अचानक यसरी फर्किँदाखेरि बाटामा यसरी लागेर मर्नु पर्यो नि भन्दा छोरा हो तिमीको बहुत ठुलो कसुर हो, त्यो त तिनको कर्मले हो, त्यो त के हो, आफ्नो कर्मको फल भएका हुन्। अहिले त उसले म भगवान्लाई दान पुण्य गरोस् नगरोस्, मेरो देशना सुनोस् नसुनोस्, तर ऊ यस्तै प्रकारले मर्ने थियो। आज दान पुण्य गरेको उनलाई कति ठुलो हित भयो कि आज ऊ व्यक्तिले दृष्टि भन्ने शङ्का हटाएका व्यक्ति, दृष्टि भन्ने गल्ती दस्तुर हटाएका व्यक्ति, विचिकित्सा भन्ने मनका शङ्का दूर गरेका व्यक्ति र शीलबद्ध परमार्श धर्म भन्ने गल्ती आचरणलाई त्यागेका व्यक्ति मेरा छोरा जसरी मरे पनि अहिले देवलोकमा छन् अरे, देवलोकमा छन्। त्यो त यिनले अतीतमा गरेको कर्म अहिले आएर फल दिएको अरे, र अहिले पचुपन्न गरेको कर्मले त ऊ कहाँ देवलोकमा के भइरहेछन्, रमाइरहेका छन्।
स्वर्त बनाउने व्यक्ति कहीँ तल झर्छ कि माथि जान्छ? भन्दाखेरि मान्छे भगवान भनेर यदि त्यो समयमा यी व्यक्तिले के कर्म गरेका थिए र आज यसरी मर्नु पर्यो भनेर कुनै भिक्षु भन्तेले सोधेका भगवान्ले त्यतिखेरै बताइदिनुहुन्थ्यो अरे। तर पिटकमा त्यतिखेर त्यो कुरा कसैले नसोद्धाखेरि भगवान्ले उसको कर्मको खेल मात्रै भनिदिनु भयो। यता जेतवन बिहारमा म त्यसकै सिलसिलामा तपाईँलाई जेतवन बिहारको इतिहास भनेर बताउँछु। महाकाल नाम गरेका व्यक्ति हमेसा उपोषध व्रत लिएर भगवानको बिहारमा जान्थे। कहिले भन्दा हमेसा भन्दाखेरि हरदम अष्टमी, औँसी, पूर्णिमा, एक महिनामा चारचोटि, जस्तै औँसी, अष्टमी, त्यहाँबाट फेरि पूर्णिमा, त्यहाँबाट अष्टमी गरेर यसरी पूर्णिमा औँसीको एक महिनामा 4 हप्ता चाहिँ नै व्रत लिएर भगवान्कै बिहारमा रहन्थे। जसले अष्टशील लिन्छ त्यतिखेर भगवान्को पालामा बिहारमै सुतेर अर्को दिन पञ्चशील, घर गएपछि अर्को पञ्चशील हुन्छ भनेर अर्को दिन फर्किन्थे। यहाँका व्यक्तिहरू अष्टशील लिएर घर गएर बस्छन् होइन। त्यतिखेरको पालामा अष्टशील लिने व्यक्तिहरू सिपातिला लिने मान्छेहरू बिहारमै सुत्नु पर्थ्यो र अर्को दिन घर जान्थे। गृहस्थीमा गएपछि औटो पञ्चशील रहन्छ, अष्टशील हुँदैन भनेर त्यसरी लिन्थे। त्यतिखेर गर्दाखेरि ती व्यक्ति राति भगवान्को देशना सुन्न पाइने, कर्मस्थान भगवान्ले दिनुभएको भिक्षुलाई चार परिसलाई दिएको सुन्न पाउने, गएर हुँ व्रत लिने, हुँ देशना सुन्ने, हुँ रमाउँथे। तर बिहानै उठेर भिक्षु सङ्घहरू बिहानै उठ्नुहुन्थ्यो, उनी पनि उठेर बल्ल घरतिर लाग्थे। एक दिन अचानक ऊ फर्किँदै थिए, राति त्यो टोलीमा, त्यो याक्वामा डाका परेछ। डाकाले सुरुङ खनेर महाजनको घर फोर्दाखेरि पकडा खाएर लखाड्दै ल्याएका गाउँलेहरूले डन्डाले पछिबाट लखाड्दै चोर चोर डाका पक्र्यौँ भन्दै चखाड्दै ल्याएका। उनी पनि बिहान पख उजेर धुर्मुधुर अँधेरामा गएर उज्यालो हुने टाइममा गएर त्यो तलाउ पर्थ्यो अलिकति, जेतवन बिहारदेखि उतापट्टि तलाउमा तौलिया राखेर मुख धुन गएका व्यक्ति, मुख धोएर जान्छु हो भनेर भिक्षु सङ्घहरू पनि सानसाना अब को यहाँ श्रामणीहरू भिक्षुहरू जाने कोही कोही पानी भर्न जानुहुन्थ्यो। बिहानै जाँदाखेरि त मुख धुन गएका थिए, उताबाट डाँकावाला लखड्दै बस्तीवाला लिएर आएका। त्यहाँ चाहिँ पुग्दाखेरि यसो पछि डाँकाले हेर्दा त बस्तीवाला सारा मुङ्ग्रो र घारो लिएर आएछन्, आज मलाई मार्ने भयो भनेर त्यतिखेरको पैसाहरू असरबी सुनका पैसाहरू चल्थे, हो त्यस्ता चाँदी सुनका पैसाहरू लिएर भागेको व्यक्ति अब मार्ने भयो, यो देख्यो भने त मलाई म चोर होइन भने मार्ने भयो भनेर यसो हेर्दाखेरि त्यो तौलिया राखेको देखेर त्यही तौलियामाथि राखेर ढाकिदिएर आफू झुन्डीतिर घुस्यो। लखड्दै आएका मान्छे झुलमुल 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 अँधेरो अँधेरो उज्यालो भएको टाइममा यहीँचिमा आएको हरायो मान्छे भनेर यसो खोजी गर्दा त केही देख्दैनन्। यसो हेर्दा त उताबाट महाकाल नाम गरेका ती मुख धोएर माथि चढेर आउँदै थिए। ए यसलाई समात पक्ड्यो हेर त के हो, यसो हेर्दा त महाकाल, उसको तौलियामा हेर्दा त सुनाहरू भेटे, पैसाहरू भेट्दाखेरि त ए साधु बिरालो त यही त रहेछ। त्यतिखेर आयो साधु बिरालो भन्ने जान्नुपर्छ होला नि। दिनभरि भगवान्को बिहारमा रातभरि भगवान्को बिहारमा बसिने गर्ने, राति बसी गएर अर्काको घर फोरेर डाँका मार्ने पो यही रहेछ भनेर बस्तीवालाले म्यामा देशमा भन्छ नि सुन्जी लाउने भन्छ नि, एउटाले एक बक्सिन्थ्यो अर्काले दुई बक्सिन्थ्यो, गर्दा गर्दै मुङ्ग्रा घारा लिएर आएका रिसको जोकमा हिर्काएका महाकाल त खत्तम थिए। हेर्नुहोस् त, त्यस्तो राम्रो काम गर्दा गर्दा नि चोरको बाफत लागेर मर्नु पऱ्यो कि परेन? भिक्षु सङ्घहरू पानी भर्न आउनुभएको श्रामणीहरूले हन्डी पानी भरेर तुरुन्तै कुदेर गएर भगवान् आज महाकाल बिचरा यस्ता सोझो मान्छे हमेसा उपोषध व्रत लिएर धर्मदेशना सुनेर ध्यान बसेर जाने व्यक्तिलाई आज अनायकमा बिचरा मर्नु पर्यो, आज बस्तीवालाले कुटेर मारेछन् भगवान् भन्दा भगवान्ले अघि नै देखिसक्नुभयो, छोरा तिमीहरूको देखाइमा, तिमीहरूको देखाइले पो तिमीहरूले विकालमा मर्यो, अनायकमा मर्यो, कसुर नभई भएर मर्यो भनेर देख्छौ। अरे म भगवान्को विचारमा त्यो होइन, यी व्यक्तिले आफ्नो कर्मको फल भोगेका हुन्। भगवान् के कर्म गरेका थिए र यस्तो राम्रो काम गर्दा पनि आज चोरको बाफत लागेर आज मर्न पर्ने भन्दा अतीत कोही समयमा तिनले पनि त्यस्तै कर्म गरेका थिए। त्यस्तै कर्म गर्दा भगवान्ले एउटा जातक भनिदिनु भयो। उसको जातक भनेको तु यस जालना भयो ने, र उसको जालनामा चाहिँ उसले कुनै समयमा राजाको सरकारी कारिन्दा काम गर्ने व्यक्ति, यताको जङ्गलबाट, जङ्गलको झुडी परेको हुनाले यताको सहरबाट उताको सहर पुर्याउने बाटोमा झुडीमा पर्दाखेरि उनले त्यो ठेक्का लिएर बस्ने व्यक्ति अरे। ठेक्का लिएर बस्ने अरे, राति साँझ पऱ्यो भनेको 3 बज्यो भन्ने बित्तिकै दरवाजा बन्द गर्थे, यता बहुत खतरा छ चोर डाँकाको, हामीलाई जिम्मेवार छ, हामी जान पाइन्न, यहीँ बस भनेर अर्को दिन पुऱ्याइदिने। कसैलाई चाहिँ बेलुकी राति राति भयो भने आफ्ना चेलाहरू राखेर पुऱ्याउने गर्थे। एक दिन यति राम्रा दुई दम्पति बुढाबुढीहरू आएको देखेछन् र आएर चाहिँ महाराज हामीलाई चाहिँ उता पुऱ्याइदिनुहोस्, हामीलाई बहुत जरुरी छ भन्दाखेरि हुन्न, साँझ परिसक्यो, देरी भइसक्यो, मलाई आउन रात पर्छ, यहीँ बस।
पैसो यति दिन्छौँ नि हामीलाई पुर्याइदिनुहोस् न भन्छन् तिनीहरूले। यसो हेर्दा त उसको पत्नी बहुत राम्री सुन्दरी देखेर आज यसलाई चोरको बाफत लगाएर यसको बुढालाई माऱ्यो भने त यसको बुढीलाई मैले जफत गर्न पाउँछु भनेर त्यति राम्री अर्काको स्त्रीलाई लुट्ने कुभावनाले उसले अनेक जाल खेलेर त्यो रात त्यही राखेका न, यहीँ बस, भात तरकारी पकाउन सिसिन दिन्छु तिमीलाई, म अक्खा पनि दिएको छु, रुम पनि छ, बस भनेर। तर उज्यालो हुने टाइममा उसको गाडा गोरु निचे गएर आफ्ना सुनाका पैसाहरू पोकहरू पैसा पोका लिएर तल झुन्डाइदिएर राखेर बिहान पख खल गरेका अरे। पहिल्यै उता सब परिबन्ध मिलाइसके, आज मेरो घरमा मैले बस्न दिने खाना दिँदाखेरि पनि मेरो सम्पत्ति चोरेर गाडा निचे झुन्डा छ भनेर म पक्रिन्छु, त्यतिखेर तिमीले चाहिँ नि पिटी पिटी धुलाई गरेर यसलाई महाजन उसका सरकारी उस जग्गामा लिएर गएर यसलाई झेल हुन्नुपर्छ, मार्नुपर्छ भनेर त्यो नराम्रो विचारले त्यो जाल खेलेर राति बिहान पख त्यसमा पैसा हालिदिएर त्यहाँबाट लौ पैसा हरायो, कसले चोर्यो के चोर्यो भन्दा त उसैले गाडा निचे लिएर हालिदिइरहेछ। ए तिमीहरू दुई दम्पति बुढाबुढीले आज मैले त्यत्रो खाना दिएर बस्न दिँदा पनि आज यो सम्पत्ति तिमीहरूले अझ मेरो सम्पत्ति उल्टै घर चोर्ने चोर डाका भने पिटी पिटी मारेर उसको बुढीलाई आफ्नो पत्नी बनाएर बसेको व्यक्ति। त्यो अकुशल कर्मले गर्दा ऊ आफ्नो आयु भ्याइएर मर्ने बित्तिकै अविजीमा पाक्दा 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 गरेर नरकमा पाकेर अरे अहिले म भगवान भएको समयमा महाकाल नाम गरिएको उपासक भएर आएका हुन्। तेरो मिथ्या पणि हितम चित्तम पापी हो न ततो गरे अरे। नजिकको शत्रु बैरीले भन्दा, नजिकको दुश्मन भनिन्छ हामीले, नजिक यो त मेरो शत्रु यसले मलाई मार्छ भन्दा त्यो शत्रु मार खुबै गर्न सक्ला एक भव अरे। तर मिथ्या पणि हितम चित्तम, मिथ्या दृष्टिमा लागेको मनले हो भने जन्म जन्म नरक पारेर माथि मनुष्य लोकमा आउँदा पछि पछि लाएर मार्ने आफ्नै चित्तले हो। कसले हैछ?
आफ्नै चित्तले।
कस्तो चित्तले? मिथ्या दृष्टिमा लागेको चित्त। अरे माटा के भन्नुहोस् त?
मिथ्या दृष्टिमा लागेको चित्त।
त्यो उसको कर्मले गर्दा ऊ त्यो कर्म अहिले यो भावमा आएर अहिले फल दिएर नरकमा पाकेर नभ्याइएर मनुष्य लोकमा आएर जस्तो उसले मारेका थिए, जस्तो पैसा चोर लगाएका थिए, अहिले पनि आफूलाई चोरको बाफत लागेको। अहिले तपाईँ हामीलाई अलिकति चोरको बाफत लाग्ने, मलाई यत्तिकै चोरको बाफत लगाएका हेर न भनिन्छ कि भनिन्न? त्यसो यत्तिकै लगाएर रहेछन् कि आफूले पनि चोरेर आएर
आफूले चोरेर
अर्कालाई बाफत लगाएर, होइन?
हो भन्दै।
त्यही भएर तपाईँले कहिले कहिले के के हरायो, मेरो पैसा हरायो, के हरायो नभन्नुहोस्, आफै चोर हो। मैले पहिला चोरेको थिएँ, चोर चन्यादलो भए होइन? त्यही भएर पहिला पहिलाका स्याहार फाना हरायो के भन्नुहुन्थ्यो, है फना तखु पबी म प्याउ भनेर चुप्लाएर हिँड्नुहुन्थ्यो अरे कि म आफै फना तखु पबी भनेर। अब मेरो फाना हरायो भने चाहिँ मैले नि अतीतमा चोरेको थिएँ, म चोर हो भनेर चन्यादलो छिटे अरे, होइन? होइन र? कर्मको फल भनेको भगवान्ले त्यसरी चलाउनु। त्यही भएर आफ्नो कर्म र कर्म फलमा पनि विश्वास भएन भने तपाईँ हामीले हेर्नुहोस् त, एउटा कुनै घरमा अहिले बिहादान भएर आएर छोरो मऱ्यो भने बुहारीले छोरो खाई, बुहारीले के खाई? बुहारीले छोरो खान्छन्? नेपालीमा भनाइ छ कि छैन? भनाइमा त्यस्ता झगडा भएर घरमा छुटिनु कति छन्?
छन् भन्थे।
आफ्नो कर्म फलमा विश्वास हुनाले कि नहुनाले हो? आफ्नो कर्म भनेको कर्म क्षय मरण, आयु क्षय मरण, उभय क्षय मरण, उपच्छेदक मरण, चारवटा मरणदेखि फाल्टु हुँदैन। त्यो मरण धर्मलाई नजान्दाखेरि त्यहाँबाट अर्कालाई आरोप लगाइन्छ। मान्छे त राक्षस त होइन, मान्छेले अर्काले खाएर अर्काले मारेर हुन्छ।
हुँदैन।
अहिले महाकाललाई अरूले मारेको कि आफ्नै चित्तले मारेको?
आफ्नै चित्तले।
तर तपाईँ हामीको देखाइदिने अनायकमा अरूले मार्यो, अरू मार्ने भए त अरूलाई पनि मार्थ्यो होइन? त्यही भएर राम्रो काम गर्दा गर्दा अतीतको कर्मले आएर फल दियो भने पनि दिन सक्छ भयो, त्यसमा चाहिँ मन हल्लाउनु हुँदैन। त्यही भएर हामी यस्तो राम्रो काममा लागेको लाग्दा लाग्दै त होइन बौडा बाधा र हौ बारे रे, बौडा बाधा भनेको त ऊ माथि नेपाल जाने हो रे, नामे लौकीमा पैसा आँटेर अझ पैसा आँटेर लौ यारे भन्ने पनि छ कि छैन?
छन् भन्दै।
जबसम्म तपाईँहरूको हाम्रो कर्म फल बलियो हुँदैन, विश्वास बलियो हुँदैन, कर्म सक्रियता ज्ञानमा बाधा पर्छ। कर्म सक्रियता ज्ञानमा नै बाधा पर्यो भने माथिल्लो ज्ञान त खन्दको कसुर जान्न त कहाँ कहाँ फितमा होइन? आज त्यही कर्ममा विश्वास नहुँदाखेरि अनेक प्रकारका मिथ्या दृष्टि भएर के परेर मर्यो, पञ्चक परेर मर्यो अरे, औँसीको दिन मर्यो, पूर्णिमाको दिन मर्यो, निशानटैयामा मर्यो, जुन दिन मर्यो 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 नि हो।
मऱ्यो नि।
फल्ना दिन मरेकोले त अर्को खान्छ, अब मरेको त मरिगयो अर्को खान्छ, जिन्दोले खान्छ भन्दै खायो भने होइन, जिन्दोले त मारेर गर्दा हिर्काएर मार्न सक्ला, त्यो मरेकोले के खान सक्छ? अरे मिथ्या दृष्टि, 62 मिथ्या दृष्टि पछि लागेको भने त्यही हो, खन्दको कसुर, कर्मको फल राम्रो नविश्वास हुनाले। अहिले अनेक प्रकारका सोचाइहरू हो कि संसारमा हिँडे गाडी पल्टिन्छ, मङ्गलबार नयाँ कपडा लाए जल्छ भनेर पहिले जल्छ भनेर आफूले जलाएर लाउनुपर्छ, धागो पहिले जलाउँछ, जलाइसक्यो जल्यो भयो। मङ्गलबार नयाँ कपडा नलाउनु हुने, संसारमा ननिस्कनु हुने, त्यहाँबाट 3 बास हुन्छ, 1000 बास होस् 10 बास होस् न, के मतलब छ आफूसँग?
छैन भन्छ, छैन भन्छ
अरे आफ्नो कर्मको फलमा विश्वास, अरे मिथ्या दृष्टिले नगाल्दैन राम।
नभएर
9 दिनको दिन घरमा मिसिन हुन्न रे खै ठुवाइ लाभी। 9 दिनको दिन घरमा मिसिन हुन्न। आफ्नो घर छोडेर गएको 9 दिन भयो, ऊ अचानक 9 दिन घर आयो भने घर 9 दिन त आफ्नो घरमा घुस्न हुन्न भनेर बाहिर मच्छर टोकाइ टोकाइ आफ्नो घरभित्र बस्ने हिम्मत नभएर माछा टोकाएर बाहिर बसिन्छ। तपाईँ हामी धर्ममा कतिको बहादुर छ मान्छे। नेपालीमा त मान्छेको बाहिर नाम त पुरा इमान्दार गमामा जाने पुरा सुरो मान्छे, गोर्खाली जस्तो सुरो वीर बहादुर भनेको गोर्खाली छ भनिन्छ, तर गोर्खाली जस्तो डरपोक अर्को छैन। आफ्नो घरमा आफै घुस्ने हिम्मत, मच्छर टोका त्यहाँबाट लगाइदिन्छ कि होइन, जुन निस्केपछि त हुन्छ।
छैन।
अब त जुन ननिस्के के जुनले जान्दछ आज 9 दिन अब 10 दिन पुरा भनेर? जुनले जान्ने कि हामीले जान्ने हो? तर हामीले कसले जाने जानिन्छ, कसलाई ज्ञानी बनाइन्छ? जुनलाई। जुन निस्की त मुछिन हुन्छ। ल मुछिनुहोस् त के हुन्छ? केही पनि हुँदैन। ल त्यो हाम्रो मिचिनाको बिहारमा मैले 7 दिनको शिविर खोलेको थिएँ यो साल। म पोहोर सालमा बिहार शिविर 7 दिनको हुँदाखेरि त आएको दिन एक दिन, जाने दिन कति दिन हुन्छ? 9 दिन। हेर्नुहोस् है, थाहा थिएन मलाई पनि। त्यहाँबाट त दुईवटा उपासिकाहरू आउनुभयो, हात जोड भन्थेज्यू हामी आज ओयाउसा गर्दैखेरि आज हामी यहाँ दिनभरि ओयाउसा गर्छौँ, यहीँ बस्छौँ, कस्तो राम्रो, सबै त आत्तिएर फर्किन्छन्, तपाईँहरू त कति श्रद्धा भएछ, धर्मदेशना बुझेछन् पुरा भयो, पुरा श्रद्धा भएछ भनेर म त ओ साधु साधु नि बहुत राम्रो हो, झाडु झाडु बडाले त सबै गर्नुहोस् ल ओ के नि भनेर कामसाम बताइदिएँ, मजाले गरेँ। भरे त कहाँ बेलुकीखेर त जान, बेलुकीखेर त के भन्छन् भन्थेज्यू अझै पनि गरौँ न, हामी अलि राति फर्किन्छौँ ल। ल किन त्यत्रो गर्नु, बस्नु बस्नु भोलि जानुहोस् न। होइन, 9 दिनको दिन घर घुस्न हुन्न भनेर मार्छन् घरकाली अरे। ल त्यत्रो दिन देशना सुन्नुभएको त्यही बुझ्नु हो भनेको त होइन, हामीले त बुझ्यौँ नि घरकाले अब के घरकाले भर भन्नु शोभा भन्नेले अलिक घरभित्र घुस्नु केही भएछ भने मलाई बोलाउन आउनु भन्नुभएको छ भनेर गएर घुस्नु जानुहोस् भनेर साँझैमा पठाइदिएको, गएर घुसेछन्, केही पनि भएन। जानुहोस् घुस्नु, केही भएछ भने आउनु बोलाउनु बेला। ओ हेर्नुहोस् त, अब आफ्नो कर्मको फलमा विश्वास छैन, त्यहाँबाट तपाईँ हामीले अनेक प्रकारका ती मिथ्या दृष्टि कहाँबाट आएका भन्दा कर्मको फलमा विश्वास हुनाले कि नहुनाले। ए बलियो पक्का श्रद्धा बनाउनको लागि तपाईँ हामीले धर्मदेशना धेरै सुन्नुपर्छ होइन? धर्मदेशना धेरै सुन्नुहोस्, व्यावहारिक रूपमा पनि उतार्नुहोस्, हो कि होइन, काम गर्दै जानुहोस् होइन। आफ्नो कर्म भन्ने कुरा कसैलाई पनि कर्म विपाक भन्ने कुरा न मया न के नचिवा सक्कोती अरे भगवान्ले। कर्मको विपाक फललाई टार्नको लागि न मया न के नचिवा, म भगवान्ले पनि होइन न कसैले पनि टारेर टर्दैन अरे कर्मको विपाक फललाई होइन। कर्मको विपाक फलदेखि भोग्नुपर्छ कि पर्दैन? ए तर त्योलाई अहिले नयाँ अब हामी नराम्रो कर्म गरेर अब यो जन्म घरिघरि नलिनुको लागि आफू पार हुने हामीले ज्ञान बनाउन सकिन्छ, ज्ञानले काट्न सक्छ। कर्मको विपाक फललाई कसैले केहीले गरेर टारेर पनि आज सारीपुत्र भन्दैछु अन्तिममा खुन छादेर परिनिर्वाण हुनु पर्यो। मोदगाल भन्जेले 500 डाँकाले कुटेर हड्डी चुर्नै चुर्न भए लत्रै लत्रै भगवान्सँग वन्दना गरेर परिनिर्वाण हुनुभएको। किन भन्दा उहाँले पनि पहिला आफ्नो स्वास्नी आफ्नो पत्नीको बात सुनेर आमा अन्धा आमाबाउलाई जङ्गल मार्न लिएर जानुभएको, कुनै भवमा भयो ज्ञान नहुँदा। है तपाईँ त यो अन्धी बाबुआमा अन्धा अन्धा अन्धासँग बस्नुहुन्छ कि मसँग छुट्टा नाम लिनुहुन्छ भन्दा मान्छेहरू हेर्नुहोस् त, भर्खरै बिहादान गरेको जोसले अन्धी आमा छोड्ने बाउ छोड्ने पनि छन् कि छैनन्? ए बुढीको बात सुनेर त्यसरी छोडेर अब कसरी छोड्ने आमालाई? बिचराहरू दुइटै अन्ध हुनुहुन्थ्यो। मठुराबु जङ्गल लगेर मार्न पर्यो चोर जस्तो गरेर भनेर गाडामा चढाएर जानु, गाडामा चढाएर लिएर गएर आधा जङ्गलमा पुगिसकेपछि गाडाको त्यो गोरुको रसीलाई गाडाको घरमा यसो सट्ट बाँधेर, अब त्यो आमा बाउले आँखा त देख्दैनन्, सट्ट आफू झरेर अगाडि एउटा गाडा रोकेर आवाज अर्कै बनाएर चोर डाँका जस्तो बनाएर, ए गाडा रोक, बेहुला म अब मारिदिन्छु। बिचरा आमा बाउले, ए छोरा डाँकाको आवाज सुन्छ, डाँकाले होला मार्छु भन्दैछ, भाग भाग अरे। हुन त उही हो छोरो। हेर्नुहोस् त आमा बाउको मन हेर्नुहोस् त, पहिला हामी त अन्धा हौँ, अन्धी हौँ, हामी मरे केही परवाह छैन, छोरा तँ चाहिँ नि भागिहाल भन्दाखेरि उहाँको मन कस्तो भयो होला। आफ्नै आमा बाउलाई मार्न लागेको आमा बाउले छोराको लागि पिर गर्दै हुनुहुन्छ। आएर डामडुम अझ कराउँछ, डामडुम पिटिहाल्नु भयो, मार्न खोजेका। तर पनि आमा बाउले ए छोरा हामीलाई त मार्न थाल्यो, त भाग त भाग भन्दाखेरि खपिसक्नु भएन, खपिसक्नु भएन। डामे मत्ता बेमेले बेसमरी पिट्नुभयो, त्यहाँबाट मार्न सकेन र यत्तिकै बन्द भयो त्यो कार्यक्रम। ए चोर डाका मरेछ गरेर फेरि आमा बाउ लिएर आउनुभयो। तर पनि त्यति पिटेको हुनाले आज अन्तिम भवमा आएर आफू पनि त्यत्रो शक्तिमा यताउता गएर डिग्री पाएर पनि आज डाँकाले चुटी चुटी अरहन्तलाई पनि डाँकाले चुटी चुटी उनीहरू मतकान भन्दैछ परिनिर्वाण हुनु पर्यो। आएर कर्मको विपाक फल पश्चिम भव अन्तिम भवमा एकैचोटि आएर फल दिन्छ सबै। भनेको भनेपछि तपाईँ हामीमा त्यस्ता गरेका कर्महरू छन् कि छैन? राम्रा कर्म पनि नराम्रा कर्म पनि। त्यसो भए अहिले पनि राम्रा काम पनि गरिन्छ, नराम्रो काम पनि। भनेपछि आउने भवमा नि राम्रो कर्मले पनि फल दिन्छ, नराम्रो काम। त्यसो सबै राम्रो मात्रै हुन्छ कि नराम्रो पनि हुन्छ? त्यो सबै नराम्रो मात्रै हुन्छ कि राम्रो पनि हुन्छ? त्यस्तो नराम्रो राम्रो, राम्रो चित्त नराम्रो चित्त, तल माथि उँधो तल, यस्तो भएको हुनाले तपाईँ हामीलाई अरू भनेको पृथकजन भनिएको। त्यही भएर यो शरीरलाई सुख सत्य भनेको दुःख सत्य भनेको नित्य हो कि अनित्य हो? हो, यो जान्नेन भने त्यहाँबाट तपाईँ हामीले मिथ्या दृष्टिले अनेक प्रकारको अरूलाई पनि आरोप लाइन्छ, हो कि होइन? आफ्नो खाने ढङ्ग हुन्न, म कति भन्छु घरिघरि, आफूले खान हिफाजत गरिन्न, खान पायो बेसनी गम्मै खायो, भुँडी दुखेर मऱ्यो भने फल्नाले बोक्सी लायो, फल्नाले बोक्सी लायो भने होइन, फल्नाले मैले खाँदा त यसरी हेर्दै थिएँ नि, मलाई त लाग्थ्यो भने। हाम्रो नेपालीमा छ कि छैन? त्यसो नि बुहारीलाई अफसोस लाउने, ज्वाइँलाई अफसोस लाउने, सासूलाई नराम्रो नराम्रो देख्ने, सबै कर्मको फलमा विश्वास हुनाले कि नहुनाले हो? यदि सासूले अहिले आफूलाई हेला गर्नुहुन्छ बुहारी भएर भने अतीत म सासू हुँदा पनि उसलाई के गरेको थिएँ? हेला। ज्वाइँले ससुरालाई अहिले हेला गर्छ भने अतीतमा ऊ ज्वाइँ हुँदाखेरि पनि ऊ ससुरा हुँदा पनि उसले ज्वाइँलाई के गरेको थियो? हेला। भनेपछि आफ्नो कर्मको फलमा विश्वास राख्यो, कारण कार्य जान्यो भने कसैमाथि रिस राख्ने कुरा छ? त्यही भएर बुद्ध धर्म बुझेको मान्छे शान्त स्वभाव हुन्छ। सर आरा को हो को ठैनाइद्वारा अहिले त नभन्दा अलिकति केही भयो भने बाहिरलाई आरोप ला, होइन जे गरे पनि होइन पताउनु पर्छ, लौकिकमा त यस्तो हुँदैछ नि, अलिकति दुःख परोस् त तपाईँ हामीको मन हल्लिहाल्छ होइन। त्यही भएर फुट्टस लोक धम्मेहि चित्तम यस नकम्पति अरे, लोकधर्म जस्तै आओस् जसले मन हल्लाउन्न एरामा ओके फीमा होइन, तपाईँ हामीलाई सुख पनि हुन्छ दुःख पनि, राम्रो पनि हुन्छ नराम्रो, त्यो अरूले हो कि आफ्नै कर्मको फलले हो? एरा कर्म सकृत ज्ञान, त्यो के हो? आजै कर्म सकृत ज्ञान पक्को भएको व्यक्ति अब मरिसकेपछि म मेरो कर्मले मरेको, यस्तो कर्मले म मरिन्छ भन्ने आफूलाई थाहा हुन्छ। अर्काले मारेर अर्काको परिवारबाट कहिले पनि मरिँदैन, हो कि होइन? त्यही भएर कर्म सकृत ज्ञान पक्को भयो भने बल्ल तपाईँ हामी नाम रूप परिच्छेद ज्ञान के भन्नुहोस् त? तपाईँ हामीको शरीरमा यहाँ पञ्चखण्ड भन्ने नाम रूपको स्वभाव छ कि छैन? हो, यो नाम र रूपलाई छुटाउने ज्ञान भयो भने बल्ल सही असली मिथ्या दृष्टि चाहिँ हट्छ। नाम रूप नछुटिकन मिथ्या दृष्टि हट्दैन। नाम रूप नछुटिकन मिथ्या दृष्टि किन नहटेको भन्दाखेरि तपाईँ हामीले शरीरको स्वभावलाई सही नजान्दा होइन, नजान्दा यसलाई के भन्छ भन्छ नित्य छ भन्ने ससो दृष्टि, नित्य छ भन्ने मान्छे मरे पनि मन मर्दैन, आत्मा त छ, आत्मा त अब आत्मा कहाँ छ भनेर बताउने पनि कसैले बताउन छैन भन्दा त भगवान्ले उपमा दिएर बताउन सक्नुहुन्थ्यो होइन। त्यही भएर भगवान्ले न म अहम लोकेन न विवदामि अरे, म लोकसँग कोही दिन पनि झगडा गरिनँ, कोही दिन पनि विवाद गरिनँ अरे। लोके च मया विवदी, अरे लोकमा मान्छे मसँग विवाद गरेका हुन् अरे। किन भन्दा आज आत्मा छ भनेर जबरजस्ती लिन्छन्। अहिले बुद्ध धर्मावलम्बी बेगर अरू सबै धर्ममा आत्मा छ, ईश्वर छन्, परमात्मा छन्, यीशु छन्, हाम्रा प्रभुजी छन्, भनेर सबैले लिन्छन् कि लिन्नन्? बुद्ध धर्मले आत्मा छ भन्छ कि छैन भन्नुहुन्छ? यो त अनात्माको स्वभाव भन्नुहुन्छ होइन? त आत्मा छ भन्ने व्यक्तिले बताऊ भन्दा बताउने कुनै प्रमाण छैन अरे। म भगवान्ले आत्मा छैन भन्ने कुरा अहिले बताएर उपमा दिएर बताउन सक्छु। सबैले भगवान्ले उपमा दिएर पनि बताएको कुराहरू थुप्रो छन् कि छैनन्? अरू होइनन्। हेर्नुहोस् न, तपाईँ हामीले अहिले कानमा सुन्यो कि सुन्नेन? सुन्ने मन कहाँ उत्पत्ति भएको? कहाँ उत्पत्ति भएको? त्यसो भने म कानले सुनेको कि सुन्ने मनले सुनेको? कानले सुन्छ, तर तपाईँ हामीको भनाइमा के छ भन्दा भित्र हामीले कानले सुनेको भनिन्छ। यो कान हो त? कान कहाँ हुन्छ? भित्र हुन्छ। कान कहाँ हुन्छ? हो, यो कानको पश्चात रूपमा यहाँको शब्द गएर ठोकिँदाखेरि सुन्ने मन उत्पत्ति हुन्छ। सुन्ने मन कहाँ उत्पत्ति हुन्छ? कानमा। त्यो सुन्ने मनले के गर्छ? सुन्छ। सुन्छ, ऊ अडिन्छ कि बिग्रिन्छ? तोरीको दाना जति पनि नसरिन्छ त्यही जग्गामा बिग्रिने स्वभाव छ सुन्ने मन, हो कि होइन भन्नुहोस् हेर्नुहोस् है। है, अच्छा, मैले अहिले है गरेको शब्द कहाँ गयो? अच्छा, सुन्यो कि सुन्नेन? कहाँ उत्पत्ति भयो? कानमा उत्पत्ति अहिले छ त? अघि है गरेको आवाज कहाँ गयो? यहाँ है गरेर सुनेर बाहिरतिर गयो। त्यसो भने है गरेको शब्द यहाँ भित्रतिर गयो। त्यसो भने यहाँ पनि गएन, यहाँ पनि गएन भनेपछि जहाँ कहाँ उत्पत्ति भयो? जहाँ जहाँ उत्पत्ति भयो त्यहीँ बिग्रियो। अच्छा, बिग्रियो भनेर भ्याइयो त? अब भ्याइयो भने पनि अब केही कामै लागेन। अहिले है गरेको शब्द एकछिनमा भन्तेजीले है गर्नुभएको भनेर फेरि कसले जान्दछ? त्यतिखेर कानले जान्दछ कि मनले जान्दछ? तर त्यस्तै सुने जस्तो गराउँछ कि गराउन्न? तर कानमा उत्पत्ति भएको कि मनमा उत्पत्ति भएको? सुनेको कसले हो? जानेको केले? त्यसो भने यो यहाँको चित्त दुग्रदै भित्र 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 यहाँ गएर कुनै सृष्टिकर्ताले लिएर हालिदिएका? त्यसो भने आफै पनि गएको हो। यहाँ त उत्पत्ति भयो, फेरि यहाँ के गर्यो? जान्यो। जान्ने मन उत्पत्ति भयो कि भएन? त्यसो भने यो मन र यो मन मिल्यो। ए हो बी, यो पनि होइन, आफै गएको पनि होइन, अरू यहाँ नसुनी। अच्छा, यहाँ नसुनिकन मैले सुने हुन्छ? किन यहाँ त सुनेन, यहाँ थाहा हुन्छ त? त्यसो भने यहाँ नसुनिकन पनि यहाँ जानिँदैन, यहाँ नसुनिकन पनि यहाँ जानिँदैन, जानिन्छ त? त्यसो भने यहाँ उत्पत्ति नभइकन यहाँ पनि उत्पत्ति हुँदैन। त्यसो भने यहाँ उत्पत्ति भएको मन र यो उत्पत्ति भएको मन एउटै हो, अर्कै पनि हो? नसुनिकन सुनेको भनेको हो त? हो। त्यो तरिकाले जान्नुभयो भने कहिल्यै पनि मर्ने बेलामा मिथ्या दृष्टि हुँदैन। माटा। त्यसो भने यो होइन अरू गएको भने भए पनि आफूले यहाँ जति अकुशल गरे पनि आफूले भोग्न पर्दैन भन्ने हो। अब यही गएको हो भने भए त आफू पनि यहीँ मरेर अर्को भाउमा पनि मै महाजन हुने हो, आफै गएर महाजन हुने हो। त्यसो भने आफूले पुण्य कर्म गरेर महाजन भइन भन्ने पनि छ त? आफै गएको हो। त्यसो भने अरू गएर महाजन भएको हो नि। जस्तै तपाईँ हामीले ऐना हेरिन्छ कि हेरिन्न? ऐना भनेको सिसा। मान्छेलाई पहिला सिसामा हेर्दा कसको रूप देखिन्छ? त्यो आफू हो, असली आफू त्यो हो। त्यसरी आफू हाँस्दा त्यो सिसाको रुन्छ, आफू हाँस्दा त्यो पनि के गर्छ? आफू रुँदा ऊ पनि। त्यसो भने दुईजना हो त, आफू पनि हो त। त्यस्तै उपमा हो, झलक मात्रै हो। के हो? त्यसै तपाईँ हामीले गरेका कर्म पनि अरू हो कि झलक हो? हो, यो झलक गरेर त्यस्तै प्रकारको ठोनी अटु अचोपेरा को कोडाई तोहराले मौ तुमिया तोहराले मौ, झलक शक्ति कान्ता टी भन्छ त्यसलाई, कर्मको शक्ति। के हो भन्नुहोस् त? ए, यो चाहिँ नि कर्म नियम, चित्त नियम त्यस्तै छ, बीज नियम पनि त्यही हो। जस्तै हामीले आँप रोप्यौँ भने के फल्छ? माछिसु रोप्यौँ भने इङ्गुदी फल्छ, सुपारी आँप फकेर लामो आँप फल्छ। त्यसो भने यो आँप भित्रभित्र बुट्टाबाट सृष्टिकर्ता लिएर झुन्डाइदिएका हुन्। त्यसो भने रोपेको दाना गएर झुन्डेको पनि, आफै गएर झुन्डेको पनि रोपेको कारणले फलेको, रोपेको कारणले आँप रोपेर बैगुन फलेको पनि। त्यसो भने आफूले राम्रो काम गरे राम्रो फल्छ, नराम्रो काम गरे नराम्रो, अरूले फलाइदिएको पनि आफै गएर फलेको पनि यहाँको कारणले उहाँ भएको। अहिलेको कम्प्युटर सिस्टमले भने तपाईँले यहाँबाट बर्माको आमा बाउलाई, आमा बाउ अब दिवालीको लागि मैले 2 लाख पठाइदिन्छु, पठाइदिएछु ल भनेर यहाँ मेसेज हाल्दाखेरि यहाँबाट उपमा मोगो हाल्नु भने मोगो पुग्छ कि पुग्दैन? त्यसो भने यहाँ लेखेको मेसेज गएर पुगेको हो।
त्यसो भने यहाँ 2 लाख लेख्दाखेरि उहाँ 3 लाख पुग्छ? यहाँ नलेखिकन नि पुग्छ भन्ने छ? कुनै सृष्टिकर्ता ईश्वरले दुगुर्दै लगेर पुऱ्याएका हुन्? इन्द्रले ठेक्का लिएका हुन्? ब्रह्माजीले ठेक्का लिएका हुन्? बुद्ध भगवान्ले पुऱ्याउनु भएको हो। त्यो चाहिँ कम्प्युटर सिस्टम, त्यो चाहिँ के हो, यहाँको कारणले गर्दा उहाँ त्यस्तै प्रकारको मेसेज घुसे जस्तै हामीले पनि यहाँ जस्तो कर्म गर्यो त्यस्तै प्रकारको मेसेज उहाँ सेन्ड हुन्छ। अब पुरा भएन भने, पुरा भएन यदि केही कुछ कम्ती भयो भने पठाउँदाखेरि डिलिट पनि हुन्छ कि हुन्न? गएन भने पुरा भएन। त्यही हो, तपाईँ हामीले गरे जतिका सबै सेन्ड हुँदैनन्, कोही कोही डिलिट पनि हुन्छ। बुझ्नुभयो नि? त्यो कर्म गरे जति भोग्ने भने तपाईँ हामी कहिले छुटकारा हुने दिन, कहिले छुटकारा हुने कहिले पनि छैन, हो कि होइन? त्यही भएर जुन बलियो चेतनाले गरेको नि, आला सेदना भनेको जुन तेजिलो चेतना हो त्यसले फल दिन्छ, जुन बलियो चेतना हो त्यसले फल दिन्छ। जस्तै बीजको नियममा बीजामा तेज भनी आगोको स्वभाव छ भने बल्ल त्यो दाना टुसो बलाउँछ। तेजको स्वभाव बिग्रेछ भने त्यो दाना जति रोपे माटोमा पानी हाले पनि त्यो उम्रिँदैन। त्यस्तै प्रकार तपाईँ हामीको चेतना हम भिक्खवे कम्मं वदामि, भगवान्ले जुन चेतना गर्छु भनेर यसलाई मैले गर्छु, यसलाई ठगी छोड्छु, यसलाई मारी छोड्छु, उपमा राम्रो काम पनि यो मैले गर्छु, राम्रो चेतना नराम्रो चेतना दुइटै एक प्रकार लिनु होला होइन। कोही एउटा राम्रो गरेको भए राम्रो जग्गामा, नराम्रो गरेको नराम्रो जग्गामा, जुन बलियो चेतनाले गरेको छ त्यो चाहिँ नि कर्म भन्छ। कर्म भनेपछि कर्मको फल भोग्नु पऱ्यो कि परेन? जुन कति कर्म गर्दाखेरि कोही कोही हौसिनेहरू पनि सिधे होइन, जस्तै हामीले सबै पठाउँदाखेरि कोही कोहीहरू अङ्ग पुरा नहुँदा डिलिट भए जस्तै होइन, नपुगेर डिलिट भए जस्तो तपाईँ हामीको हो त्यस्तो कुरो स्वभाव त्यो चाहिँ नि एउटा सिस्टम अनुकूलले तपाईँहरूलाई मैले बताएको, बुझ्नुभयो नि? अहिले उपमा पिरा हो किन, बुझ्नुभयो नि? अहिले बुझ्नुभयो नि? त्यसो भने आफू गएको पनि होइन, अरू गएको पनि होइन, यहाँको कारणले गर्दा उहाँ कार्य भएको भनेपछि चित्तको नियम। अब त्यो चाहिँ कर्मको नियम। अब के को नियम? चित्तको नियम कस्तो छ भनेपछि उपमा अहिले आँखामा रूप ठोकिने बित्तिकै देख्ने मन उत्पत्ति हुन्छ, यो चित्तको नियम हो। भन्नुहोस् त, आँखा र रूप ठोकिँदा के मन उत्पत्ति हुन्छ? त्यसो भने आँखा र रूप भनेको अरू हो कि रूपखण्ड हो? यो दुईटा रूपको कारणले, यो कर्मज रूप हो, यो ऋतुज रूप हो। यी दुईटा ऋतुज कर्मज रूप यसरी ठक्क ठोकिँदा फस्छ हुने बित्तिकै यहाँ देख्ने मन उत्पत्ति हुन्छ। के मन उत्पत्ति हुन्छ? त्यसो भने रूपखण्डमा के उत्पत्ति भएको? मन उत्पत्ति भएको। मन उत्पत्ति यो मनले के गर्छ भन्दा देख्दछ। यो मनले के गर्छ? त्यसो देख्ने बित्तिकै नाम रूप उत्पत्ति भयो। मैले देखेको कि नाम रूप उत्पत्ति भएको? त्यसो नाम रूपले यत्तिकै नाम रूपले मात्रै देख्छ भन्दाखेरि देख्नको लागि उज्यालो चाहिन्छ। अँध्यारोमा गएर बताएर देख्नुभयो भन्दा देखे हुन्छ होइन? आँखा चिम्म गरेर यहाँबाट देखाउँदा देखे हुन्छ। त्यसो आँखा नि हेर्नुभएछ, यहाँबाट मैले कटोरो पनि ठडाइदिएँ, बत्ती निभाइदिने देखिन्छ। र उज्यालोले पनि सहयोग गर्नुपर्छ कि पर्दैन? र मन स्वीकार भयो भने धेरै कारणद्वारा एउटा देख्ने मन उत्पत्ति हुन्छ र उसले देख्छ, देख्ने बित्तिकै ऊ बिग्रिन्छ। त्यो चित्तको नियम। देख्ने बित्तिकै ऊ के हुन्छ? बिग्रेर यत्तिकै हुन्न कि जस्तै अघि यहाँबाट सेन्ड गर्दा मिचिनामा गएर उहाँको लाइन खोल्दाखेरि बल्ल पऱ्यो हुन्छ। तपाईँले आज पठाउनुहोस्, भोलि लाइन खोलेछ भने भोलि पऱ्यो हुन्छ। पठाएको त आज हो कि होइन? तर उहाँ भोलि लाइन, भोलि इन्टरनेट खोल्यो भने बल्ल उहाँ पऱ्यो हुन्छ, नखोलेछ भने पऱ्यो हुँदैन। ए उहाँ त खोलेको छैनन् भने फर्केर आउँछ? आउँदैन। त्यस्तै प्रकार यो देख्ने मन यहाँ बिग्रे तापनि उसले फेरि गएर मनमा उपकार गर्छ। के गर्छ? मनमा गर्दा मनले जान्दछ कि जान्दैन? हिजो राति भन्तेजीले यो देशना गर्नुभएको थियो भनेर भोलि बिहान तपाईँले जान्न भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? सम्झे जति भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? त्यसमा संज्ञाको स्वभाव पनि छ, संस्कारको छ, विज्ञानको पनि छ, धेरै ती दाम खन्दका चावडाका स्वभाव हुनाले फेरि यहाँ उत्पत्ति भएर आजै सुने जस्तो गराउँछ। सुनेको हो कि मनमा सोचाइ मन भएको हो? तर तपाईँ हामीले भने हिजो भन्तेले भनेको त मैले त अझै कानमा सुनिरहेको छु, सुन्ने त यहाँ गइसक्यो, कान कहाँ छ सुनिन्छ? तर त्यस्तो बनाउँछ कि बनाउन्न? हो, यो चाहिँ चित्तको नियम। यो चाहिँ के को नियम हो? ए सैता नियमायतया हो। यो नियम धर्म नजान्दाखेरि तपाईँ हामी के हुन्छ, मान्छे मरे पनि आत्मा त मर्दैन, यहीँ घुमिरहेको छ वरिपरि लाभी। हेर्नुहोस् त, अहिले रूपको आधारमा उत्पत्ति भएको मन, रूप बिग्रिँदा मन पनि के भयो? त्यसो भने रूपकै आधारले, रूप त अनित्य छ भने, एउटा रुख छ भने रुखबाट आएको छाया, रुख ढल्दा छाया रहन्छ होइन त? अब रूपकै आधारमा उत्पत्ति भएको मन, रूप मर्दा मन पनि के भयो? रूप बुढो हुँदा मन पनि के भयो?
तर मान्छेले चाहिँ मान्छे बुढो भए पनि मन त बुढो हुन्न। लौ, मान्छे बुढो भयो भने के भने, मान्छे बुढो भएर मन बुढो हुन्छ कि हुन्न? पहिला दिन के भन्नुहुन्थ्यो, अहिले रूप नै बुढो भयो भने मन पनि बुढो भयो, रूप मऱ्यो भने मन पनि। यसकै आधारले त उत्पत्ति भएको। यो आँखाको रूप नभइकन देखेँ हुन्छ? लो आँखा नदेख्ने व्यक्तिलाई देख्ने भयो भने आ भन्छन्, त्यहाँ मन त उत्पत्ति हुन्न। आँखा छ त बल्ल देख्ने मन उत्पत्ति हुन्छ। आँखामा पनि के चाहिन्छ? रूप चाहिन्छ। गएर ठोकिनु पनि पर्छ, उज्यालो चाहिन्छ। गर्दाखेरि धेरै कारणले गर्दा एउटा मन उत्पत्ति हुन्छ। त्यही पनि देख्छ, बिग्रिन्छ, तर फेरि यहाँ मनमा धारणा रहेको हुन्छ। त्यो सोचाइ धम्म वस्तु ठोकिने बित्तिकै सोचाइ आउँछ, त्यो पनि बिग्रिहाल्छ। फेरि सोच्नु, फेरि सोचाइ आउँछ। तर पनि आँखै जस्तो गराउँछ कि गराउन्न त त्यतिखेर आँखामा देखेको हो, मनमा धारणा हो। यो चाहिँ चित्तको नियम। यो चाहिँ के को नियम हो? हो यो। त्यसो भने अहिले यहाँ रूप मर्यो भनेपछि, मर्यो भनेको रूप नाम पनि बिग्रियो, रूप पनि बिग्रियो। कर्मज रूप पनि भ्याइयो, चित्तज रूप पनि भ्याइएकोलाई मर्यो भनेका। भन्दा त्यसो भने यो पनि मर्यो, यो पनि मर्यो भनेपछि घुमी घुमी आउने कोही रहेछ? 13 दिनमा आउँछ भनेर के गर्नुपर्ने रहेछ? 40-5 दिनभित्रमा पसेर आउँछ भनेर। मैले त्यही भएर त्यति सजिलो हो, आत्मा त्यति जान्ने हुँदो हो। यदि आत्मा छ भने, उपमा आत्मा छ भने अहिले हेर्नुहोस् है, एउटा मान्छे ऊ त दरवाजा फट्टै घुसेर आयो, हेर्ने बित्तिकै देखेँ मैले, देख्ने मन कहाँ उत्पत्ति भएको? त्यो मान्छे रूप यहाँ देख्ने मन उत्पत्ति भयो, देखियो कि देखिएन? देख्ने बित्तिकै यहाँ बिग्रियो, बिग्रेर जाने यो मान्छे भने थाहा त भयो कि भएन? अब मैले यसलाई देख्दिनँ भनेर हुन्छ, यसलाई त मैले हेर्नै मन थिएन हौ भनेर नि यहाँ त देखिने मन त भयो कि भएन? अब त्यो त आफ्नो अधीनमा छ। मैले यसलाई देख्दिनँ, नदेखे चाहिँ गर्छु भनेर उही यता फर्के मात्रै हो, नभए त देखियो देखियो। आफ्नो अधीनमा छ त, आफ्नो नै आफ्नो अपाइ पनि हो त। त्यही भएर भगवान्ले आत्मा छैन होला बेला। यदि आत्मा नै थियो यदि भने एउटा मान्छे घुसेर आउला, म आँखा चिम्म गर्छु, एउटा मान्छे घुसेर आउला, अल्ल उपासक बल्ल आएका देशना त भ्याइन्ट्याम भयो भनेर जानिन्छ। यदि आत्मा नै थियो भने आँखाको छेद बन्द भयो भने कानको प्वाल यत्रो थियो त, यी यहाँ कानको छेद छ कि छैन? होइन, नभए अगाडि नै पर्थ्यो, नाकको दुईवटा थियो त यत्रो अप्पाउ होइन। त्यो आत्माले यहाँ भित्रबाट आएर ए तिमी बल्ल आयो देखेँ भन्छ होइन। आत्मा थियो त नाकबाट देख्नु पर्ने त होइन। मैले नाकले देखेँ सुन्नुभएको छ, मैले कानले देखेँ हुन्छ, ए मैले देखेँ भनेर यहाँबाट निस्केर आत्माले देख्छ। देख्ने मन त खालि कहाँ उत्पत्ति हुन्छ? आफ्नो अधीनमा। आत्मा नै हुन्थ्यो त त्यत्रो अप्पाउ थियो त, आएर बसे निस्केर हेरेर देख्नु पर्ने त, छेदै छेद थियो त, जताबाट निस्किनु त हुन्थ्यो। त्यो आत्मा हुनाले कि नहुनाले? ए भगवान्ले उपमा बेहोरा, तर भगवान लोके न अहम न विवदाति लोके च मया विवदति। लोकहरू मसँग झगडा गर्छन्, अरे आत्मा छैनलाई आ भन्ने, आत्मा भई भई आफ्नो अधीनमा छ त, आत्मा छ त, आत्माभन्दा अझ परमात्मा भित्र कहाँ हो कहाँ घटघटमा भित्र बसेछ, कहाँ हो कहाँ हो भित्रमा। त्यही भएर त पहिलाका पहिलाका बुढापाकाले के भन्थे, धर्म ए परमात्माको प्रभुको लीला त जानी नसक्नु अपार छ। अपार छ भने पारै सक्दिनँ भने हुन त पारै नहोला, ठिकै त भनेका, पारै नतरेर त घुमेको घुमेछौँ कि छैन? अपार छ भनेको पार लाग्न सकिन्न भनेको, अब न यस्तो नजानिकन पार लागेला, त्यही भएर घुमेका। ठिकै त ठिकै भनेका तिनीहरूले नि। मैले यसो हेर्छु कहिले कहिले धामीहरूले पनि कहिले कहिले ठगेर खाए पनि जे गरे पनि धामीले पनि ठिकै भनेका, हामी ठगाई खाने लाटा ठगाई खाएका। धामीले गएर टक्क नारी समाज एउटा बताउनु, धामीले बताइन्छ ओ तिम्रो त वायु बिग्रेछ भन्छ। वायु भनेको हुन त हो नि, हाम्रो शरीरमा वायु हावा छ कि छैन? माथिबाट जाने हावा, तल जाने हावा, मुटुमा खुन पुऱ्याउने हावा होइन, नस नसमा खुन पुऱ्याउने हावा छ प्रकार, उदङ्गमा अदङ्गमा गएर 6 प्रकारका वायु छन्। वायु भनेको हावा, हावा बिग्रियो भनेपछि त अब सोडामिन, यसा, जेलम्याक, रोटा खान पर्ने, कुविन्डो र कालो धागो लिएर बाटातिर जान्छ अब। हेर्नुहोस् है, उसले त ठिकै भन्यो, वायु बिग्रियो भने हावा बिग्रियो, खाऊ अब, यसाहरू खानु होइन, ग्यास्ट्रिक भएको नि त, यो हावा बिग्रियो भने त अब ग्यास्ट्रिक भित्र हावा दुग्रेको दुग्रेन, यसा खानु, सोडामिन खानु, जेलम्याक खानु, रोटा खानु होइन, भुँडीका राम्रो राम्रो दबाईहरू खानु नि। तर तपाईँ हामीहरू वायु भन्ने जिनिस केही हो कि भनेर उसै भरे कुविन्डो र कालो ध्वजा लिएर दो बाटोतिर पहिले ठगाइ खाइन्छ कि खाइन्न? धामीले ठिकै भनेका, वायु बिग्रियो भने, हावा बिग्रेको भने। धर्म नियम नबुझ्दा कति लाटो कति ठगे खाइन्छ सर माठा, हो कि होइन? यो चित्तको नियम, बीजको नियम, कर्मको नियम, यिनी नियम धर्म नजानेसम्म तपाईँ हामी कोही पनि ज्ञानी हुँदैन, हुँदैन कोही ज्ञानी चार आर्य सत्य बिना। चार आर्य सत्य अरू छ कि आफ्नो शरीरमा छ? होइन? तपाईँ हामीले आँखा भन्ने त कतिपय व्यक्ति धर्म नसुन्ने व्यक्ति आँखा खै भन्दा यी भन्न बेर छैन, आँखा यो हो। त्यस्तो आँखा त कसैको डल्लो हुन्छ, कसैको चिम्से हुन्छ होइन? उहाँ हेर्नुहोस् न राइनीको कस्तो छ, चिम्से छ होइन? कसैको टुलटुली हुन्छ होइन, कसैको सानो हुन्छ, कसैको गाजाले हुन्छ, हो कि होइन? त्यो आँखा त मिल्दैन, तर साँच्चै भित्रको आँखा त मिल्छ कि मिल्दैन? त्यो रानीमा खालि आँखामा रूप मात्रै ठोकिने स्वभाव हुन्छ, डन्डा पनि ठोकिन्न, केही पनि घोचिँदैन, त्यसमा खालि के ठोकिन्छ? रूप मात्रै ठोकिन्छ। के ठोकिन्छ? हो, त्यो रूप ठोकिँदा आँखाको त्यो पिलपिल गरेको यहाँ भित्रको हेर्नुहोस् त, कालो रानी छ, त्यसमा सेतो यत्रो छ, तिलको दाना जस्तो पिली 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 गरेर त्यो हमेसा उपस्थित भङ्ग उपस्थित भङ्ग उत्पत्ति हुँदै एकैछिन अडिँदै बिग्रिँदै गरेर बसेको रूपको स्वभाव छ। कतिखेर पनि परिवर्तन भएको त्यो कर्मज रूपमा गएर यो बाहिरको रूप भन्ने ऋतुज रूप ठोकिन्छ। अरू कटौरो गरेर घोच्यो, आँखा घोच्यो होइन, यो त प्रसाद रूप घोचेको, घोच्यो भने आँखा घोचिँदैन। त्यही भएर त डक्टरहरूले यहाँ भित्रको आँखा के गर्छ भने एक तल्लुवा नल्लुवा खुनल्वाठी खुएलो यार भन्छ कि भन्दैन? प्रसाद रूप भित्र हुन्छ र मान्छेले आँखा त जानिँदैन। त्यो आँखा आफ्नो आँखा हो, तर तपाईँ हामीले मेरै आँखाले देखेको भनिन्छ कि भनिन्न? आँखा मेरो हो, कसको हो? कर्मको। कसको हो? कर्मको आँखा रूप र ऋतुज र आँखा देख्दाखेरि त्यसमा देख्ने मन उत्पत्ति हुन्छ। त्यो मनले बल्ल देख्छ, जान्दछ, यो यस्तो उस्तो भनेर त्यो देख्ने मनले बल्ल थाहा पा देखेको। अरू देखे आँखाले त देख्छ मात्रै, तर जान्दैन। जान्दछ? जान्ने कसले? माटा। त्यतिखेर बल्ल मनमा उपकार गरेर धम्म आरम्भण हुन्छ र जान्दछ। हो, यो चित्तको नियम जानिएन भने के हुन्छ भन्दा सत्सत दृष्टि। के दृष्टि हुन्छ? मैले देखिराखेको थिएँ भनेछ भने सत्सत दृष्टि। देखिरहेको छ कि देख्ने बित्तिकै बिग्रिन्छ? अहिले हेर्नुहोस् न, सुन्ने बित्तिकै के हो? बिग्रेर भ्याइयो कि फेरि उत्पत्ति हुन्छ? फेरि अचाउन्टाइसकेको हुँदाखेरि फेरि उत्पत्ति भएर आउँछ। त्यही भएर हामीले अहिले यहाँ कर्म गरेको, ए हामीले पुण्य काम गर्ने अर्को भाउमा भोग्नु पर्दैन भन्ने छ त? राम्रो काम गर्ने राम्रो भोग्नु पर्छ कि पर्दैन? तर आफै गरेर भोगेको नि हो त। यहाँको कारणले जस्तो कर्म गर्छ त्यस्तै प्रकारको फल भोग्नुपर्छ। आफै गरेर भोगेको नि होइन, अरूले गरेर भोगेको पनि। त्यस्तै यहाँको मन यहाँ गएर देखेको पनि होइन, यहाँ गएर जानेको पनि होइन, यहाँ जाने देखेको हुनाले यहाँ जान्ने मन उत्पत्ति भएको नि। यहाँको कारणले यहाँको अचाउँ जाउँ दिमा अचो खाँदा भनेर जान्ने हो भने सस्स दृष्टि र उच्च दृष्टिको बिचबाट जान्ने हो भने दृष्टि हटेको व्यक्ति। के हटेको व्यक्ति? केलाई जान्नाले? सरी, केलाई जान्नाले? आफ्नो खन्दलाई जान्नाले। केलाई जान्नाले? त्यो जान्नुपर्ने खन्द तपाईँ हामीका उत्पत्ति हुने चित्त छेउडा ठाउँ छन्, त्यतिलाई जान्दै भए तपाईँको दृष्टि हट्यो। उत्पत्ति हुने चित्त ठाउँ कतिवटा छन्? छेउडा। छेउडालाई हामीले द्वार भनिन्छ। द्वार भनेको दरवाजा। दरवाजा कतिवटा छन्? छेउडा। त के को भन्नुहोस् त? आँखा, कान, कति द्वार भए? छ द्वारमा उत्पत्ति हुने, त्यसमा गएर बाहिरबाट ठोकिने भित्री बाहिरी आयतन पनि छवटा हुन्छन्। बाहिरी आयतन कतिवटा हुन्छन्? छवटा। भन्नुहोस् त, आँखामा के ठोकिन्छ? कानमा, नाकमा, जिब्रोमा, कायमा, ह्या फुटबल। फुकेटका पहिला पहिलाका बुढीमा योगीले भने तपाईँहरूले फटब भन्नु नि आउन्न, फोटब्ब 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 भन्नुहोस्, कमरामा गएर चार चारजना बस्दै भन्नुहोस् भनेर पठाएको। गएर भित्र गएर एउटाले पहिले सुरु सुरु गर्छ फुटबल फुटबल भनेपछि सबैले फुटबल फुटबल भनेर आएका। फोटब्ब भनेको फुटबल भन्, फोटब्ब भन्नुहोस् त। फोटो भनेको होइन, पृथ्वी तेज वायुको स्वभावलाई भनेको। पृथ्वी डाय तेज डाय वायु ढा वायु ढा, साह्रो कडा नरम सुर्र हावा लाग्ने अडाउने धकाल्ने पानीको स्वभावमा दिँदा हो त्यो हो। त्यो साह्रो जिनिसलाई के भनेको भन्दा फोडव धातु भनेको। उपमा अहिले तपाईँ हामीले जान्नुपर्ने यहाँ ठोक्यो भने घडीले घोच्यो भनिन्छ, यो चाहिँ नि हात भनिन्छ। हात हो कि काय हो? हो, यो काय पतारा, यो हामीले प्रसाद रूप भनिन्छ। यो काय प्रसादमा यो घडी भनेको फोटो हो। घडी भनेको के हो? सारो जिनिस छ कि छैन? कोही कोही नरम पनि हुन्छ कि हुन्न? त्यसलाई यसलाई त्यही भएर के भनेको फोटवा धातु। यो फोटवा धातु गएर कायमा स्पर्श भनेको ठोकिएको, स्पर्शमा ठोकिँदाखेरि अर्को किसिमको फिलिङ हुन्छ कि हुन्न? नछोइँदै एक किसिमको फिलिङ छ, यहाँ छोइने बित्तिकै चसक्क गरेर ऊ त्यहाँ चिला छ भने सन्चो पनि हुन्छ कि हुन्न? हो, यो उत्पत्ति भएको चाहिँ काय रूप, काय चित्त, काय विज्ञान चित्त हो। के हो? हामीले काय विज्ञान चित्त हो भनिन्छ त्यसलाई, होइन? कायमा उत्पत्ति भएको, होइन? काय विज्ञान चित्त चाहिँ कायमा उत्पत्ति हुन्छ। त्यसले त्यो मनले यहीँ जान्दछ। सुन्नु भने यो चाहिँ नै काय, यो चाहिँ नै फोटो ठोकिँदा काय मन के हो? कहाँ उत्पत्ति हुन्छ? कायमा। काय भनेको कहाँ छ भन्दाखेरि यहाँको टाउकाको कपालको टुप्पो छोडेर नङका र खुट्टाका नङ, हातका नङको टुप्पा बेगर अरू सबै काय पसादहरू, यिनी सबै कायहरू हो। जहाँ थाहा पाइन्छ त्यो सबै के हो? काय। तर कपालको टुप्पोमा थाहा पाइन्छ त? कपालको टुप्पोमा थाहा पाउँदा कपाल काट्दा त पुरा दुख्नु पर्ने नि, होइन? दुख्छ? त्यसो भने कायाको कपालको टुप्पोमा पाउने, टुप्पीमा पाऊ, केमा पाऊ? टुप्पी भने के हो? टुप्पामा तपाईँलाई टुप्पी, तपाईँले यही टुप्पी सम्झिनुहुन्छ मान्छेले। आओ राजा, टुप्पी भनेको ठुटु सानो माने मान्छेले अर्थ बुझ्दैन। त्यहाँबाट पहिला एक थोले उ त गरिदियो भने ओ टुप्पी भनेको त कोही कोहीले पहिला पहिला भन्थ्यो नि, तपाईँहरू नि गोर्खाली भएर टुप्पी फ्याँक्नु भएको। ए बाबा, टुप्पी कहीँ फ्याँकेर हुन्छ? यहाँ अलिकति पलायो भने फेरि टुप्पो रहन्छ कि रहन्न? फ्याँकेर हुन्छ यो टुप्पो? त्यो त यहाँ राखेर पालेर लामो भएर त टुप्पी भनेको होइन नि। टुप्पो भनेको कपालको टुप्पीलाई टुप्पो यहाँ राखेर, यहाँ टुप्पी राखेर मात्रै गोर्खाली हुन्छ भने। त्यसो भने त अहिले उहाँ त्यस्ता त्यस्ता गफा फलामा खेल्ने फुटबलहरू हेर्नुहोस् त, बलाउँदा मारी यत्रो यत्रो कपाल चिनुसँग यत्रो टुप्पी, त्यो गोर्खाली भयो? टुप्पी राखेर गोर्खाली हुन्छ? टुप्पी भनेको टुप्पोलाई भनेको। यहाँ टुप्पोमा छैन त यो। भन्तेजी अरे उहाँ खोलामा है, भन्तेजी अरे हामीले पण्डितजीलाई गएर सोधेको, कति सिधा बुद्ध भर्खर धर्ममा लागेका, पण्डितजीलाई गएर सोधेको, पण्डितजी तपाईँहरूले किन पण्डितजी टुप्पीहरू पाल्नु भएको भन्दा त्यति थाहा छैन, तिम्रा भन्तेले बताएनन्। टुप्पी भनेको हो रे, हामीले पालेको किन थाहा छ अरे, मर्ने बेलामा टुप्पी छ भने यहाँबाट सास सजिलै जान्छ अरे। हो र भन्तेजी अरे। जसले भन्यो त्यसलाई सोध्नु नि, के मलाई सोधेका? टुप्पीबाट सास जान्छ त्यसो पनि भन्दिन थियो नि, हामी टुप्पी नपालेका त हामी मर्ने भएन, सासै जान्न होइन? नाकबाट सास जान्छ न, म तिमी धर्म बुझेन नि मान्छेहरूले। अब टुप्पीबाट सास जान्छ भनेपछि त नाकको काम ला हो भनिदिनु, अर्को पालि बोलाएर ल्याउनु, ल्याएर के गर्नु भनेको, अच्छा त्यसो भने तपाईँले नाकबाट टुप्पीबाट सास फेर्नुहोस् ल भनेर नाक बस पनि थुनिदिनु भनिदिएको नि भयो, बल्ल थाहा हुँदैछ कहाँबाट सास जाँदैछ भनेर। सास फेर्ने टुप्पीबाट हो कि नाकबाट हो? ए धर्म जान्ने भने त्यति लाटो भइन्छ। मलाई खोलामा डेकै फेटा, यहाँ खोलामका कोही हुनुहुन्छ भने भन्नुहोस् त, म भनिदिन्छु नाम। हौ ते म खोलाम पुग्दाखेरि अलि प्यारा मैले भने बोलाएर ल्याउनु, यहाँ ल्याएर चाहिँ बेस पनि नाक थुनिदिनु, ल फेर सास पण्डितजी, बल्ल थाहा हुन्छ नाकको सास कहाँबाट जाँदैछ भने, सास कहाँबाट जान्छ भनेर। कोही मान्छे अलौ ढङ्गमा थियो होइन, धर्म जानेन कति लाटो भइन्छ, हो कि होइन? अहिले टुप्पी भन्दा तपाईँहरू टल्ल भर्नु भएर नि, टुप्पी भनेको कपालको टुप्पो, नङको टुप्पो, यो पनि त टुप्पी हो, टुप्पी होइन? अहिले टुप्पी भनेको त्यही भएर टुप्पी भनेको भामा ठिक नै चट्टै नै टुप्पी भनेर यो पनि त नाकको टुप्पो भनिन्छ भनिन, यो टुप्पी होइन त? रिस नाककै टुप्पोमा छ भनिन्छ कि भनिन? त्यसो भने यहाँ रिस उठ्छ भनेको हो त, अगाडि ठैसोमा भेट्छ भनेर नाकको टुप्पी भनेको। नेपाली बात नबुझ्दा हामी केमा हुन्छ भन्दा कुलभन्दा तर्सिन्छौँ, केही हो कि जस्तै है। आफ्नो कुल भनेको आफ्ना आफन्ती, आमा बाउ, पितृ, बुढा बाउ बुढियालाई भनेको हो, केही पनि मौफु। तपाईँहरू त त्यसै एउटा नयाँ शब्दको अर्थ जान्दैन भने त्यहाँबाट उसले अघि धामीले वायु बिग्रियो भने के भन्छ त्यहाँबाट? हावा बिग्रेछ भन्छ, हावा दबाई खा भन्छ, थाहा छैन, आफू एकतिर लिएर गइन्छ होइन। अरे अर्थ नजान्दाखेरि होइन, अर्थ जान्ने त तपाईँ हामी केहीमा भ्रम हुने कुरै छैन नि होइन। त्यही भएर अर्थ पनि जानिराख्नुपर्छ, अलिक प्यारा हो कि होइन? त्यही भएर चाहिँ यो चाहिँ नि सबै त्यो नङको टुप्पा बेगर छोइनेलाई चाहिँ काय प्रसाद भनिन्छ। त्यसलाई के भनिन्छ? हो, यो कायमा फोटोमा ठोकिने बित्तिकै काय विज्ञान चित्त उत्पत्ति हुन्छ, काय मन उत्पत्ति हुन्छ। काय मन नै शरीरमा हुन्छ, काय भनेको नै शरीर हो। काय भनेको के हो? तर मनमा चाहिँ नि धम्म भन्ने दबावा उमा सानो सानोमा भाँडाकुटी खेलेको, स्कुल पढेको, के गरेको, के साथी साथी लडाइँ गरेको, घुम्न गएको, झलक्क सम्झिनुहोस् त, यहाँ मनमा सोचाइ मन फट्टै आउँछ कि आउन्न? आँखैमा देखेको जस्तो आउँछ कि आउन्न? आँखैमा आएको कि मनमा सोचाइ मन उत्पत्ति भएको? हेर्नुहोस् त, मनको स्वभाव कस्तो विचित्र छ भन्दा यहाँ उत्पत्ति भएको मन आँखैमै जस्तो। त्यही भएर तपाईँहरूले सपना देख्दा अल्ल कस्तो मिठो निन्द्रामा निदाएको, मैले त कति राम्रो सपना देखेको, जल्दी आँखैमै देखेको जस्तो गराउँछ कि गराउन्न सपना? आँखा खोलेर सुतिन्छ कि बन्द गरेर सुतिन्छ? ल, आँखा बन्द गर्दा आँखामा देख्ने मन उत्पत्ति हुन्छ? त्यसो भने आँखामा देखेको हो, मनमा सोचाइ मन हो। सपना देख्यो भनेको चाहिँ नि आँखाले देखेको होइन, होइन? आँखा त आँखा खोलेर कोही कोही त आँखा खोलेर सुत्छन् नि, कोही त आँखा खोलेर सुत्नेलाई चाहिँ नि ओइ चिन्यौ भनेर चिन्छ, निदाइरहेको हुन्छ, देख्ने मन उत्पत्ति हुन्छ त। ती चाहिँ नि मनका स्वभावहरू हो कि होइन? हो, यो नजान्दाखेरि तपाईँ हामीले त्यसलाई नजान्दाखेरि यसलाई के भएको भन्दा मिथ्या लिए, गल्ती लिएको हुनाले मिथ्या दृष्टि, गल्ती लिएको हुनाले के भएको हो? आँखालाई आँखा, रूपलाई रूप, होइन, कानलाई कान, शब्दलाई शब्द भनेर छुटाएर जान्ने हो भने गल्ती लिइन्छ कि सही लिइन्छ? यो त सही भएको हुनाले यसलाई भनिन्छ सत्काय, सत्काय भनिन्छ। यसलाई म्यामालु त्याकाया सोरा ता काया ता सोरा ढेके ठिन्स्या साँच्चै भनेको, काया सोरा सुठारा दबवारी सुठारा, एउटा मात्रै होइन। हेर्नुहोस् कतिवटा सुरेछ, रूप नाम छुटाउँदा पाँच खण्ड, पाँच खण्ड सुठारालाई खान्डा काया भनिन्छ, होइन? ता भनेको ठेस्या साँच्चै भएको, साँच्चै भएकोलाई नजान्दाखेरि देखेको पनि मैले, सुनेको पनि मैले, म भनेर लिएको दृष्टि, म भनेर लिएको दृष्टि। त्यसो भने म नै होइन, यो त स्वभाव हैछ भनेर जान्ने बित्तिकै के हट्यो? के जान्नाले? खण्ड जान्नाले। के जान्नाले? अर्काको खण्ड जान्नाले कि आफ्नै खण्ड जान्नाले?
आफ्नै खण्ड जान्दा
टिपेर जुम्रा टिपेर चाहिँ हटाउनु पर्यो, लुतो फेके चाहिँ गरेर एक सालमा एकपालि लुतो फेक्ने नालामा बगाउनु पर्यो, फुलपाती सेलाए चाहिँ सेलाउनु पर्यो,
पर्दैन भन्दैछ,
पञ्चमरी यहाँ खा चाहिँ गरेर यहाँ दलेर पाप फ्याँक्न पर्यो। के गर्नु पर्यो? सुने जान्यो, जान्ने बित्तिकै हट्यो, जान्ने बित्तिकै के भयो? जानेर जात गयो, बुद्धिस्ट भइयो, सबै फ्याँक्न पर्यो। अब छोरीको बिहा हुन डराउनु पर्यो, छोराको न्वारन गर्न आउन डराउनु पर्यो।
पर्दैन
जानेर के हुन्छ?
बुझिन्छ,
राम्रो ज्ञानी भइन्छ। जानेर ज्ञानी भइन्छ कि होइन? पागल भइन्छ। अब घरमा दशा लाग्यो, गर लाग्छ भनी छ त मान्छेले त हो यो सुन्न आयो त त्यही भएर परम्परा छोडेको थियो कि होइन, यो बुढेसकालभरि के मती मासेका अरे मिचिनातिर सुन्न आउने व्यक्तिलाई मती मासेका अरे, आफू चाहिँ घर बसेर भ्याइएको थाहै छैन। ओरा भ्या सुनेर त केही त हानि छैन छ, बुझ्यो लिए आफूले हुन्छ, आफूलाई हो लिएन केही त हुन्न होइन, एकछिन समय खर्च भयो भन्यो, तर पनि यसो सुनेको हुनाले यो उपकार कहिले पनि जाँदैन। तपाईँहरूले यदि सुन्न मन लाएर सुने पनि, या आज पुड्के भन्तेले के भनिरहेछन् भनेर सुने पनि होइन, एक दिन भगवान्सँग भेट हुँदाखेरि त ए म होइन अरे, यो त रूपको स्वभाव, मैले देखेको त होइन, यहाँ सुन्ने मनले सुने, मैले सुनेको त होइन, सुन्ने मनले सुनेको भनेर उहाँ भगवान्को देशना सुन्ने बित्तिकै ए झसङ्ग यहाँको बिउ उत्पत्ति भएर आउँछ अरे, झसङ्ग भएर यो त कहाँ सुने जस्तो ला, भगवान्कै मुखबाट सुन्न पाउँदाखेरि त भगवान्को देशना अनि भ्याइन स्वर त भन्नुहुन्छ अरे। माठा यहाँ आएर जे उद्देश्यले आए पनि, के भनिरहेछन् भनेर आए तापनि, न बिके रेस्टुरेन्टले फर्किँदाखेरि यसो खाउसे साउसे खिलाउँछन् भनेर आए पनि, एकछिन गएर ट्याम फेकौँ भनेर आए पनि, होइन साँच्चै बुझ्छु भनेर आए तापनि हानि चाहिँ छैन। म प्यामे काश्यप भगवान्को पालामा यस्तै देशना हुँदै थियो, दुईवटा बुढाबुढी, म छैन नाम रूप, के भएका म छैन नाम रूप भनेछ अन्त खिसी गर्दै गएका अरे बाहिरबाट, त म नभएर तिनका बाउ छन् भन्छ नि कोही कोहीले अहिले बराबरको होइन, यो म होइन, म नभएर तिनका बाउ हो र नि, म नभएर को हो त यो, म छैन को छ त भन्दै हिँड्छन् नि कोही कोही। त्यस्तै गरेका बुढाबुढीहरू दुईजना बुढाबुढीहरूले त हराइटा गएछन्, दिदाई तिनीहरूको आयु हुन्जेल बसे मरे, अब कता कता देउलो गए, कहाँ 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 गए। भगवान् अहिले काश्यप भगवान् भएर अहिले गौतम बुद्ध भगवान् आउनु पालामा त बुढा चाहिँ नि पुरा दानी, बुढी चाहिँ नि कन्जुसी, दुईजना बिहा भयो, हेर्नुहोस् उल्टो पो भइरहेको थियो। बुढा चाहिँ पञ्चक दायक अरे, पुरा पाँच प्रकार पहिले पहिले दान गरेर खाने व्यक्तिलाई पञ्चक दायक उपासक भनेर उसलाई भन्थे। जस्तै अब हामीले खेती गर्न छ भने आज मेरो खेती गर्ने दिन हो, आज है खेत जोत्ने दिन हो, खेत जोताइ छ है भनेर सबैलाई खेर बिहारमा गए दान पुण्य गरे, सबैलाई खिलाइ पिलाइ गरेर खेत जोत्न मान्छे डम्मा डम कुल्लिहाल्ने। अब धान रोपाइ हो नि, आज रोपाइको दिन हो है भनेपछि दान पुण्य गरे बिहारमा गए, त्यहाँबाट खेती रोप्ने दिन। काट्ने हुँदा आज मेरो धान कटाइ हो भने आखिरी तकमा चामल खाँदाखेरि पनि नयाँ धान खानु छ, नुहागी बनाएर पहिला भगवान् बिहारमा चढाएर सबै जनताहरूलाई खिलाएर आफूले नयाँ धान खाने गरेर त्यसरी अग्र अग्र दान गर्ने भएकोले अग्र उपासक दिने पञ्च अग्र दायक भनेर उनलाई भने। भगवान् आयो भने उनले हमेसा दान गर्ने व्यक्ति। बुढीले चाहिँ नि यिनले दान गरे पनि मैले खिलाउनु पर्छ, भाँडा धुन पर्छ, नदान गरे हुन्थ्यो भनेर महाकन्जुस। एक दिन भगवान् टक्क सर्वन्युत ज्ञानले हेरिसक्दाखेरि आज ती दुई दम्पतिले आज धर्म बुझ्नेछन् भने भगवान्को ज्ञानमा छापेर भगवान् एक्लै बिहार टक्क परिमण्डन बनाएर, चिवर परिमण्डन बनाएर घरको अगाडि जानुभयो। 11 भइसक्यो। बुढाले चाहिँ भगवान्हरू कोही पनि आएनन्, भिक्षु आएनन् भनेर बसेर भात खान थालेका। यता दरवाजातिर उपासिका फर्केर बुढा चाहिँ यतापट्टि फर्केर भात खान बसेका। बुढाबुढी अहिले जस्तो सँगसँगै खाने थिएनन् पहिला, पहिलाको जमाना होइन। हामी जान्ने हुँदाखेरि पनि हाम्रो पिताजीलाई खिलाएर बल्ल हाम्रो माताजीले सबभन्दा पछि खानुहुन्थ्यो। अहिलेका चाहिँ सँगै वान टेबलमा चल्छ नि, त्यतिखेर होइन, पहिला घरको सबैलाई खिलाएर सासु ससुरालाई खिलाएर आफू बुहारी भएको चाहिँ सबभन्दा पछिबाट खान्थे। अर्थात् उनले चाहिँ आफ्नो पतिलाई भात खिलाउँदै थिइन्। भगवान् चाहिँ सर्वनियुक्त भगवान् चाहिँ जब चिवर परिमण्डनबाट अगाडि आएर उभिनुभयो, छ प्रकारका ज्योति झल्ल छोडिँदाखेरि उपासिकाले देखिन् भगवान्लाई, ला बुद्ध भगवान् आउनुभएछ, अब मेरा स्वामीले देखे पनि लिएर भात दान गर्छन्, मलाई फेरि पकाउनु पर्छ भनेर पुरा अप्ठ्यारो भयो उनलाई मन मनमा है। भगवान् आएर उम्रिनु त गए हुन्थ्यो गए हुन्थ्यो भनेर हेर्न पनि डराउँथिन्। यसो गरेर आफ्नो बुढालाई भुलाउन थालिन्, के लिनुहुन्छ, तरकारी लगाइदिउँ, के खानुहुन्छ भन्नुहोस् ल गरेर आफू बुढा त्यो मन नलाई नलाई पनि यतातिर भुलाइ कि उता नहेरुन् भनेर। यसो हेर्दा त भगवान् त्यहीँ उम्बिराख्नु भएको छ। बुढाले नदेख्ने गरेर चाहिँ भगवान्लाई चिले जानु छैन भने कि जानुहोस् ल बिहाबाट जानु छैन। बुढाले त देखेनन् नि होइन। त्यहाँबाट भगवान् पनि अब माग्न जानुभएको कि धर्म देशना सुनाउन हो। आज ज्ञान पाउने अरू त होइन, सत्रीगामी अनागामी तीन ज्ञान पाउने उपास निश्चय भएका व्यक्ति अरे। सिसा अलिकति मात्रै सुनेका नि त्यतिखेर, त्यही पनि श्रद्धाले सुनेका कि खिसी गर्दै गएका। र त्यो उपनिषद देखेर भगवान्ले यिनको पारमी छिप्यो भनेर पुग्नु भएको। र त भगवान् जानु भएन। नजाँदाखेरि त्यहाँबाट बुढालाई यतापट्टि फकाएर गरे, यति पछि जानुभयो कि भनेर यसरी हेर्दाखेरि त भगवान् जानुभएकै छैन। अलि बुढाले नदेख्ने अलि परे गएर जानुहोस् गरेर यसो गरे नि बुढा जानु गर्दाखेरि भगवान्ले पनि टक्क भगवान् केटाकेटी जस्तै एकैचोटि गरिदिनु भएछ। गर्दाखेरि त खपी नसक्नु भएर अब यी त्यत्र भगवान् भएर केटाकेटी जस्तो मन्टो हल्लाउनु भएको भनेर खितितिति हाँसी चाहिँ। अब हाँसो लाग्दो कुरो हुन्छ कि हुन्न? लौ ठुलो मान्छे केटाकेटी जस्तै लागिकन यसो गर्नुहोस् त, भगवान् जस्तो टाउको हल्लाउँदा कस्तो देखियो होला? मनमा खपी नसके खितितिति गर्दाखेरि त आवाज सुने बुढाले, के हेरेर खित्का छुट्छ भने यसरी हेर्दा त भगवान्लाई देखेँ। एकैचोटि खाँदै गरेको थाल बोकेर भगवान्सित स्याउटा, भगवान् आज हजुर विलम्ब गर्नुभयो र मैले त खाँदै गरेको भोजन रहेको मात्रै छ, हामीले दान गरेको लिनुहुन्छ कि लिनुहुन्न? बिच बुढो गयो भनेर ऊ पनि हातमा पाखुरा समातेर पछि पछि लाग्यो कति बाठी, भगवान्ले के भन्नुहुन्छ भनेर पछि समातेर पछि पछि गयो कि। र भगवान्ले भन्नुभयो हामी भगवान् सङ्घहरू भनेका अरे एउटा जस्तै प्रेत भावमा पुगेका वैमानिक प्रेतहरूले मनुष्य लोकको पुण्यको आश गरेर पुण्य बाँड्दा पुण्य पाएर देवलोक जान्छन् अरे। हामी पनि त्यस्तै हो, श्रद्धालु दानी दाताले दान गरेछन् भने हामीले लिन्नौँ, केही पनि भन्दैन, दिन्छौँ भने जे पनि लिन्छौँ। ल चिया तपाईँले पाकेको भात पनि भगवान्लाई चढाउँदा जेठै हुन्छ। ल भगवान्ले अहिले खाँदै गरेको भात पनि के गर्नुभयो? माठा। दानी दाताले दान गरेको श्रद्धालाई हामीले कहिले पनि उठाउनौँ छोरा अरे। हामी भनेका त्यस्तो हो, सङ्घ भगवान्हरू भनेका दानीदाताको श्रद्धालाई दानीदाताले जे दान गरे पनि हामीले स्वीकार गर्ने उनलाई पुण्य हुन्छ, हामीले लिन्छ भन्दा त पुरा जिरिङ्गमा च्यातै ठारा अरे त्यो उपासिकालाई। अब यी भगवान्ले त्यस्तो भात पनि लिन्छु भन्नुभएको नि, कस्तो अभिमान भनेको नभएको, जिरिङ जिरिङ प्रीति उठ्ने बित्तिकै भगवान्ले त्यो चार प्रकारका दानको विषय भनेर त्यहाँबाट उपासकलाई एकचोटि शङ्का, उपासकले एउटै प्रश्न सोधेका, भगवान् होइन तपाईँले भिक्षु भिक्षु भन्नुहुन्छ सबैलाई, छोराछोरीलाई सम्बोधन गरेर बोलाउँदाखेरि छोरा भिक्षु, छोरी भिक्षु, सबैलाई भिक्खवे भनेर भिक्षु भिक्षुनी भनेर तपाईँले सम्बोधन गर्नुहुन्छ। जस्तै अनागारिका गारिका, गृहस्थीमा उनलाई नि भिक्खवे। अब हामी चाहिँ नि अनागारी, तपाईँहरू गारी, घरमा बस्ने र बिहारमा बस्ने दुई प्रकारका भिक्षुलाई भिक्षु भन्नुहुन्छ। भिक्षु भनेको व्यक्ति कसलाई भन्नुभएको भगवान् भन्दाखेरि भगवान्ले त्यतिखेर काश्यप भगवान्को पालामा यिनले के धर्मदेशना सुनेथे भनेर नाम रूप हो म छैन भनेर खिसी गरेर हिँडेका व्यक्ति कानमा परेको थियो। त्यो भगवान्ले जानेर हेर, नाम रूपमा जो ममाइतम म मेरो हो भनेर तानिँदैन त्यो चाहिँ नि भिक्षु हो अरे। गृहस्थीमा बस्ने चाहिँ नि गृहस्थीका भिक्षु, बिहारमा बस्ने चाहिँ नि अनागारीका भिक्षु। त्यसो भने तपाईँहरू पनि गृहस्थीमा बस्ने भिक्षु, किन? धर्मको नियम खोजी म भनेर तानिने कि नतानिने? ए तपाईँहरू चाहिँ गृहस्थीमा बस्ने भिक्षु छोराछोरी, त्यस्तालाई मैले भिक्षु छोराछोरी भनेर भन्छु। जो नाम रूपमा म हो भनेर तानिँदैन, नामलाई नाम रूपलाई रूप छुट्याएर जान्छ भने त्यो व्यक्ति चाहिँ नि मैले भिक्षु भन्छु। भन्दाखेरि त ती नाम रूप सुनेको उपकार यहाँ ठक्कै नाम रूप हो म छैन भन्दाखेरि शरीरभरि बिर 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 खालि नाम रूप उत्पत्ति भएको मात्रै विनाश भएको मात्रै देख्न थाले। भगवान्को देशना पनि भ्याइनु दुइटै सोतपन्न सदिका अनागामी भएका, त्यहाँदेखिबाट उनीहरू बुढाबुढी नभएर दिदी भाइ जस्तो दाजु बहिनी जस्तो गरेर बसेका। अनागामी ज्ञान भएको व्यक्तिमा व्याधान हुँदैन। अब ब्रह्मलोक जाने खालि शुद्धवास ब्रह्मजी लोक जाने मात्रै उनको कर्म हुन्छ। अब ब्रह्मलोकदेखि यता फर्केर फेरि ऊ आउँदैन, त्यसलाई न पुनः आगममी आगच्छति, फेरि आउँदैन भने ऊ कामगुणमै आउँदैन भने त्यसलाई भनिन्छ अनागामी। त्यसलाई के भनिन्छ? मेन्या फोन्या तौन्या या रागु प्योरा, तिनवटा अघि सोर्तपन्न भन्ने रसी तिनवटा छिनाएर फेरि त्यो रसीलाई अझै पातलो गराएर पट्टिघ भन्ने दोष रिस जरैदेखि उखालेर फेकेका हुनाले अब कामगुणमा नआउने हुनाले दुई दम्पति बुढा नभएर दाजु बहिनी जस्तो भएर बस्नेलाई भनिन्छ अनागामी। लसुन नखाएर हो, प्याज छोडेर हो, चिची नखाएर हो, हो त माठा हो कि होइन? आज हेर्नुहोस्, त्यतिखेर अलिकति सुनेकोले त आज यति उपकार गर्छ भने तपाईँ हामीले श्रद्धा लाएर आज सबै काम त्यागेर आज कति घरमा कति भिडियो जाल्लान्टोहरू हेर्नुहुन्थ्यो होला होइन, कति कोरिया खेल, कसैले थाईका खेलहरू के हेर्नुहुन्थ्यो होला, कसैले फुटबल, त्यो पनि छोडेर आज यहाँ आउनुभएको एउटा श्रद्धाले होइन त? त्यो श्रद्धाले सुनेको कहीँ जान्छ त? जाँदैन, कहिले हानि चाहिँ नै छैन। त्यही भएर भगवान्ले सद्धम्म समणम अति दुर्लभ, अति दुर्लभ सत्य धर्म सुन्नु नै बहुत दुर्लभ छ। त्यो दुर्लभ भएकोले आज हामीले सुलभ भनेर मजाले पाएको समय पनि कोसिस गर्नुभयो भने गर्नुभयो, गर्नु भएन भने त अपरम्पार, कहिले पार छैन, हो कि होइन? सुनेर सानो भइन्न, जात पनि जान्न, बुद्धिस्ट पनि भइन्, बुझेको चाहिँ नि भइन्छ। बुझेकोलाई भनेको बुद्धिस्ट, नबुझेकोलाई भन्छ नबुझिस्। बुझिस् राम्रो कि नबुझिस् राम्रो? फेरि बुद्धिस्ट भन्दा किन मन सानो गर्नु पऱ्यो? कसैले त हामीलाई बुद्धिस्ट भनेर कस्तो निन्दा गर्छन्, त्यही भएर आउनु मन लाग्छ। राम्रो त बुझिस् भनेका भनिदिएको नि मैले, अनि बुद्धिस्ट भनेको बुझिस् भनेका, तिमीहरू त बुझिस् हामी त नबुझिस्, होइन त? होइन त? बुझिस् राम्रो कि नबुझिस् राम्रो? त्यसो भने बुझ्नको लागि सुन्ने भने बुझिन्छ कि बुझिन्न? के आफ्नो काम पनि हानि हुन्छ? घरबार गर्दिनँ भन्ने पनि छ त, छोराछोरीको बिहा हुन्न भन्ने छ त। त्यसै अड्केर मान्छेले अब बुद्धिस्टमा लाग्यो भने त बिहादान पनि हुन्न अरे, छोराछोरी माग्न छोरी माग्न आउन्न अरे, माग्न नआए पहिलो जान्छन्, पहिलो नभए बिहा नगरेर बुढी कन्या बस्यो झन् 8 प्रकारका दुःखबाट बच्छन्। 5 प्रकारका छोरा मान्छेभन्दा 5 प्रकारको दुःख छोरी मान्छेमा बताउनुपर्छ भगवान्, होइन? अब जडिया भए पनि ज्वाडे भए पनि जस्तै भए पनि बुढोको पोइको पछि लाग्नु पऱ्यो एउटा दुःख, आमाबाबुदेखि लाग्नु पऱ्यो कि परेन? समयपछि टिपेर लिनु पऱ्यो एउटा दुःख हो नि त्यो, होइन? त्यहाँबाट उसको सर सेवा आफूले गर्नु पऱ्यो त्यो अर्को दुःख, गर्भधारण गर्नु पऱ्यो अर्को दुःख, पाइदिनु पऱ्यो अर्को दुःख, त्यहाँबाट हुर्काउनु पऱ्यो उस्तै पाएर छोडेर जान्छन्, हुर्काउनु पऱ्यो आफै दुःख, त्यो दुःखबाट त बाँच्छन् भनेको अपियोजीहरू खारिएका फेरि अहिले मेरो होइन अपियोजी कोही कोही त खारिन रहेछन्, भालो अरे फौजी अपियोजी टेया हराले हौ अपियोजी बिरा दौखा गामी हो त्यता अब भगवान्ले हटा होइन किन डराएका मान्छे भन्छ। त्यहाँबाट कसैले न्वारान हुन्न भनेर, न्वारान कमसे पो न्वारान पण्डितले राखेका नाम राख्छन्, अहिले आफै त नाम राख्छन्।
अहिले थाइल्यान्डका नाम सोध्ने सबैको आफ्नो नाम त छन् होइन। उहाँ माइसूमा गयो हेर्नुहोस् त, पेप्सी अरे के, कोका कोला अरे के अरे। उता लोयकतिर जानुहोस्, लौङ टौङ पौङ टौङ बलौङ टौङ च्याक्वे। हेर्नुहोस् त, हाम्रोतिर जानु बस्ने भाइ, हिँड्ने भाइ, उम्मिने भाइ, जे राखे त हुन्छ नाम। हुन्न त। मैले कति सजिलो भन्थेँ, सोमबार जाने सोमबहादुर भन्नु, छोरी मान्छे सोमादेवी भन्दिनँ, मङ्गलबार जाने भने मङ्गलु मङ्गला भन्दिनँ, मङ्गले भन्दैन, बुधबार जन्म भने बुद्धु भन्दैन, बुद्धिमान होइन, बुद्धिराज छ कि छैन? थाहा वीरबहादुर त वीरबहादुर राख्दैन। शुक्रबार जन्म्यो भने सुरज, कति राम्रो हेर्नुहोस् त। संसारमा जन्म्यो भने त्यस्तै संसारको नाम अनुसार राखिदिनु भयो, सन्तु माया, सन्त बहादुर। आइतबार जन्मे आइते, आइतु, जसले राखिँदा हुन्छ नाम, कमसे नाम राखेर जो भाग्यवती भगवती छ त्यही अभागिनी हुन्छ होइन। म यसो सोध्छु कहिले कहिले, कसैको दिलबहादुर दिलबहादुर, जसको दिलै छैन त्यही दिलबहादुर। कोही मनबहादुर मनमाया अरे, केहीमा मन लगाउनु नाम छ मनमाया, अब के गर्नु त्यो नामले केही गर्छ? जुन राति भएपछि रक्सी मात्र उम्मिनै सक्दैन त्यसको नाम टेकबहादुर अरे। अब कहाँ टेक्दै सक्दैन, अब टेकबहादुर त्यो किन गर्छ त? केही त गर्दैन, किन डराउनु भयो क्या? म छक्कै पर्छु कुरा। राम्रो कुरा सुन्न आउनुहोस्, किन डराउनु? नराम्रो नडराउनु पर्दैन, नाम राखेर केही पनि गर्दैन होइन। नाम सुन्न जान्नको लागि सुहाउँदो नाम, थाइल्यान्डमा सुहाउँदो नाम राख्नु भइ त हाल्छ। फेसबुकमा तपाईँहरूको नाम हेर्नुहोस् त, एउटा मान्छेको नाम छैन, कहाँ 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 के के का नाम हालेको हुन्छ। भन्दै चाहिँ हामीलाई त किन होला, हामीलाई त एड नगर्नु भएको, त्यसमा सुन्न मन थियो। के छ नाम भन्दा ऊ कहाँ कहाँको के के छ, अब कहाँबाट चिन्ने? फोटोहरू हेर्दाखेरि पुरा कहाँ कहाँ मेन्दमीका फोटो हाल्छ, अब कसलाई चिन्ने? मान्छे मान्छे देख्दा त चिन्न कति दुःख हुन्छ। मलाई चिन्नुभयो भन्दा देखे जस्तै लाग्यो भन्नुपर्छ। अब कहाँ देखेँ देखेँ, बर्मामा हो कि यहाँ, अब राम्रो हुन्न भनेर बिचरा होला, देखे जस्तो लाग्यो भन्नुपर्छ। त्यही भएर नेपालकाले भन्थ्यो नि, पुरै फोटोमा हेर्दाखेरि त पुरै करिना करिना अरे, साँच्चै कस्ती रहेछ मलाई नजिकमा गएर हेरेको धन्नै मरिन भन्दै। अब त्यस्तो फोटो हालेका हुन्छन्, अब के हो, अब कहाँबाट चिन्नु होइन? नामले केही पनि गर्दैन हो किन? नारायण राख्नु जेसुकै गर्नुहोस्, यो चाहिँ नि जे आफूले जस्तो गरे पनि हुन्छ, तर आफूले यी नियमहरू नबुझिकन त तपाईँ हामीको दृष्टि हट्छ त होइन त।
हट्दैन।
त्यही भएर छ प्रकारका चित्तहरू, देख्ने मन, सुन्ने मन, गन्ध मन, रस मन, काय मन, सोचा मन। कति मन रहेछन्? छेउडा मन पालै पिलो पवती विज्ञान चित्तले उत्पत्ति हुन हामी बाँचेर रहेका अहिले होइन त। हो यो छेउडा चित्त पनि उसको ठाउँमा ऊ उत्पत्ति हुन्छ नि, उत्पत्ति हुन्छ आफै बिग्रिन्छ। त्यसो भने रूपको आधार लिएर मन उत्पत्ति हुन्छ, यत्तिकै उत्पत्ति हुन्छ कि रूपको आधार लिएर हो?
रूपको आधार
त्यसो नि रूप पनि यत्तिकै बन्छ कि कारणले बन्छ?
कारणले बन्छ।
अच्छा, रूप बन्ने कारण के छ भन्दा कर्म, चित्त, ऋतु, आहार। तपाईँ हामीको यहाँ रूपको स्वभाव छ कि छैन? यो रूपको स्वभावलाई कर्म नभइकन यो रूप अडिँदैन। आज यसले केले बनाएको भन्दा कर्मले। त्यही भएर कर्मको खेल्ला रहेछ मेरा भाइ जगमा भन्नु चाहिँ भन्नु न। त्यसो भने यो रूप केले अडाएको?
कर्मले,
ईश्वरले रहेछ कि कर्मले? देवी इन्द्रले, ब्रह्मजीले रहेछ कि बुद्ध भगवान्ले रहेछ कि कर्मले हो?
कर्मले
त्यसो भने कर्म भए चाहिँ तपाईँ हामीको चित्त नभइकन यो रूप अडिन्छ।
अडिँदैन।
आज चित्त छ र त हामी यसरी बोल्न सबैको मान्छेको सामने बस्न सकिन्छौँ। यो चित्त नै नहुने भने हरियो बम्बु हालेर जान्छ, पेटीमा हालेर जान्छ होइन।
हो,
अहिले त वाटमा लगेर जलाउँछ खल उदय भने होइन। आज चित्तले अडाएको छ कि अडाएन? चित्त भनेको अरू हो कि मन हो?
मन हो,
त्यसो भने कर्म चित्त भनेको कुनै देवी देवता हो त?
होइन भन्थे।
त्यो चित्त नभइकन कुनै भनौँ न, पूर्वजनको चित्त पनि छ, अहिलेको चित्त छ। चित्त रूपले त हामी बोल्न सकिएछ, तर हामीलाई आहार नखाइकन भने यो रूप अडिन्छ।
अडिँदैन।
आहार भनेको अन्न पानी। आहार भनेको के हो?
अन्न पानी होइन,
अन्न पानी कुनै ब्रह्मजी हो त? कुनै बुद्ध भगवान पनि हो त?
होइन, होइन, अन्न पानी
कुनै ईश्वर पनि हो त? अरू हो कि अन्न पानी हो? अन्न पानी खाए यो रूप अडिन्छ कि अडिन्न? त्यस्तै प्रकार ऋतु मिलाउनु पर्छ कि पर्दैन? ब्याङ्कको अहिले ब्याङ्कको तपाईँहरू जस्तो जग्गामा एयरकन र पाङ्खा नखोली बस्न सकिन्छ?
सकिन्न।
अब मोगोमा गएर ठन्डा टाइममा गएर पाङ्खा खोले मरिन्छ कि मरिन्न? त्यतिखेर ऋतु गडबड भयो भने जान सक्छ। ऋतुलाई मिलाउनु पऱ्यो कि परेन?
ऋतु भनेको मौसम हो। हो, यी चारवटाको कारणले आज रूप बन्छ भनेर कारणलाई जानेपछि ए ईश्वरले बनाए कसले बनाए भन्ने मनमा शङ्का रहन्छ? शङ्का हट्यो कि हटेन? केलाई जान्नाले? रूप हुने कारणलाई जान्नाले। भन्नुहोस् के हो? जान्नाले शङ्का हट्यो कि हटेन? अब कसैले बनायो भन्दा पताइन्छ? ए रूप केले बनेको भन्दा कर्म, चित्त, ऋतु, आहार, तिमी हैन। त्यसो भने चित्त केले बन्छ भन्दा हो त्यो रूपको आधारमा अरुण र द्वारले बन्छ। केले भन्छ? त्यो चित्त भनेको अरू हो कि मन हो? कसै आफै सृष्टिकर्ताले बनाएका कि अरुण र द्वारले भन्छ? द्वार भनेको आँखा, कान, नाक, जिब्रो, शरीर, मन। अरुण भनेको रूप, शब्द, गन्ध, रस, फोटव, धम्म। अब यो अरुण र द्वार दुईटा ठोकिँदा अरू उत्पत्ति हुन्छ कि मन उत्पत्ति हुन्छ? त्यसो भने यत्तिकै भएको कि कारणले भएको? कारण हेर्दा आँखा, कान, नाक, जिब्रो, शरीर, मन, रूप, शब्द, गन्ध, रस, फटव, धम्म, यी 12वटा कारणले 6वटा चित्त उत्पत्ति हुनेछ। भनेपछि कसैले यो मन बनाए, मेरो मनमा त किन हो कुनी आजकल के गरला छ भन्न पर्यो? ए मन उत्पत्ति भएको त केले हो? रूपले। केले उत्पत्ति भएको हो? त्यसो भने यो मनलाई बिगार्दिएर फल्ना मान्छेले त मन बिगार्दिएर पागल बनाइदिएछ अरे। मन बिगार्ने त कसले भन्दा आफ्नै मन धर्म नबुझ्दा कमजोर भएको हो। यो धर्म बुझ्ने भने मन कमजोर हुन्छ? मनको हाल जान्ने मान्छेको मन कहिले कमजोर हुन्न। मनको हालको थाहा छैन, मरण धर्म थाहा छैन, आफू मर्नुपर्छ भने थाहा छैन भने त्यो व्यक्ति अर्को मर्दा त टेट्टै हुन्छ। मन कमजोर भएको। मनको will power बढाउनु छ भने आफ्नो मनको स्वभावलाई जान्नु। केलाई जान्नु? मन उत्पत्ति हुने ठाउँ पनि जान्ने हो, मन बन्ने कारण पनि जानेको हुनाले कुनै मनमा शङ्का लिने कुरा पनि छ त? ए त्यसो भने बुद्ध भगवान् पनि होइन्छन् होलान् भनेर भन्नु पर्यो त? आज यो बताएको अरूले कि भगवान्ले हो? त्यो धर्म भनेर जान्नुपर्ने कसलाई जाने? आफूलाई जान्नुपर्ने अरू हो कि आफू हो? त्यसो आफूमा पनि विश्वास भयो कि भएन? त्यसो भने भगवान्मा विश्वास भयो कि भएन? भगवान् र आफूमा विश्वास भइसकेपछि त्यो मान्छेको मन हल्लिन्छ? हल्लेन भने त्यो व्यक्ति के भयो? पक्को भयो। के भयो? पक्को भयो भनेपछि त्यो व्यक्तिले अब ए नुहाउँदो गर, उहाँ सूर्य भगवान् भनेका माथि छन्, एक लोटा पानी चढाउने गर दशा हट्छ भनेपछि गर चढाउँछ? ए माघे सङ्क्रान्तिमा त एकदम चिसो ठन्डामा हर काशी पापनासी भनेर नुहाउनुपर्छ भन्दा नुहाउँछ? किन? के जान्नाले? कारण कार्य जान्नाले। कारण कार्य जान्ने भने आफै हट्छ, कसैले नगर भन्न पर्दैन, ननुवा भन्न पर्दैन, नहुँदो गर नगर भन्नै पर्दैन। आफै कारण कार्य बुझेको हुनाले हुने काम गर्छ, नहुने काम गर्दैन। राम्रो दस्तुर लिन्छ, नराम्रो दस्तुर फ्याँक्छ। अहिले त के गर भने पनि दस्तुर भनेको फ्याँक्न हुन्छ र, कारण थाहा छैन। परम्परा छोडेर हुन्छ र, परम्परा भनेको के हो भन्दा पनि थाहा छैन। परम्परा भनेको के हो? पर परबाट मान्दै आएका भनेको होइन। परम्परा भनेको पर पहिला पहिला नजान्दाखेरि मान्दै आएका परम्परा होइन। अब त्यो परम्परा मैले भने नि अघि, बुढाबाबु बाबाआमाले पढेको थिएनन् भने आफूले के गर्नु पर्यो? त्यतिखेर बुढाबाबाले त पढेको थिएनन्, हाम्रो परम्परा नपढ्नु भनेर अहिले नपढियो त आफू के भइन्छ? मूर्ख भइन्छ। अब परम्परा भनेको लिन हुने र नलिन हुनेहरू छ, हो कि होइन? परम्परा राम्रो हो भने लिनु, नराम्रो हो भने छोडिदिनु, के हुन्छ र, हो कि होइन? परम्परा भनेको त्यसरी होइन। परम्परा भनेको चाहिँदो कुरोहरू छ भने राम्रो छ भने लिनु नि, होइन? राम्रो हो नेपालीमा सुहाउँछ भने त्यो लिनु त के हुन्छ त? पुण्य हुन्छ, पाप हुँदैन भने त ठिकै छ नि। त्यो पुण्य नै नहुने पाप हुने अर्काले खिसी गर्ने परम्परा किन लिनु, होइन र? हो, यी धर्म बुझेर कारण कार्यमा ज्ञान भयो भने त्यो व्यक्तिलाई भनिन्छ दृष्टि हटाएर शङ्का हटाएको व्यक्तिले, गल्ती आचरण नगरेको व्यक्तिलाई स्रोतापन्न। आफ्नै खण्डमा देखेर अहिले त गुरुबाट सुनेर तपाईँले जानेकोलाई चाहिँ नि एक भवलाई चाहिँ नि मरेर पनि ऊ मर्ने बेला मनस्वीकार गऱ्यो भने अपाय जान्न। यदि तपाईँले अहिले भने जस्तै खण्डमा त्यस्तै देख्न थाल्नुभयो, खान्डा असिने न्या अति काइबी भनेपछि त खण्डमा जे छ आफ्नो ज्ञानले त्यही देखियो। अहिले त आफ्नो ज्ञानले देखेको गुरुबाट हो, गुरुबाट देखेकोले चाहिँ टभवा न नभवा सही छाया आफ्नो ज्ञानमा खान्डा असी न्या अति ने काहीँ र तटामा असे तटामा असी नते भवम अठम मादियन्ती, 8 भवदेखि 9 भव हुँदैन स्रोतापन्न व्यक्ति। भवा टोद्वाबी स्रोतापन्न भनेको 4 अपाय ऊ कहिले पनि जाँदैन भनेपछि कत्रो ठुलो हित भयो कि भएन? के गर्नाले? धर्म सुन्नाले। सुन्नाले अरू भयो कि जान्ने हो? जान्नेको अरू हो कि ज्ञान? त्यसो नि कर्मको बाटो होइन कि ज्ञानको बाटो होइन?
कर्ममा जे छ उही भनेर भन्नु हुन्छ कि ज्ञानले कटाउने हो? ज्ञानले कटाइयो भने ज्ञानको मार्ग नै मुक्तिको मार्ग। त्यही भएर भगवान उत्पन्न हुँदा मात्रै सुन्न पाउने देशना भएको हुनाले अघि पछि हामीले शासन बाहिर कहिले पनि सुन्न नपाएको हुनाले अनौठो लागेको। सुन्दै जानुहोस्, आज सुन्यो भोलि सुन्यो गऱ्यो भने जानिन्छ, जानिन्छ भने दृष्टि हट्छ। दृष्टि भनेको गल्ती विचार हट्यो भने त्यो व्यक्तिको सही विचार हुन्छ, सही देख्छ, सही जान्दछ। सही जानेको व्यक्ति चार अपायको बाटो बन्द गरेर निर्वाणतिर लाग्ने, सुगति जाने, मान्छे लोकमा भयो भने ज्ञानी भएर आउने, लङ्गडो डुँडो ग्वाँगो भएर अनेक प्रकारका अङ्ग पुरा नभएर जन्मिने हुँदैन। बहुत ठुलो अचोरे म्याइसिरे हो कि होइन? त्यस कारणले धर्म सुनेर सबैले बुझेर चार अपायको बाटो बन्द गर्न कोसिस गर्ने कि नगर्ने? त्यही भएर जे भाषाले बुझ्नुहुन्छ, म्यामाले बुझ्नुहुन्छ भने म्यामाले सुन्नुहोस्, गोर्खाले जानुहुन्छ गोर्खाली, स्याङले जानुहुन्छ भने स्याङले पनि सुन्नुहोस्, होइन? थाई भाषाले जाने इङ्ग्लिसले जानुहुन्छ इङ्ग्लिसले सुन्नुहोस्। धर्म भनेको अड्डिका सुन्नु बुझ्नु हो। सुनेर बुझ्यो भने ती मनका शङ्काहरू दूर हुन्छ, दृष्टि पनि दूर हुन्छ र गल्ती आचरणलाई पनि हामीले के गर्दै गइन्छ, त्याग्दै गए। अर्काले ए यो नगर भनेको र आफै जानेर नगरेको हो किन? अर्काले ए रक्सी छोड भनेको र आफ्नै ज्ञानले रक्सी छोडेको व्यक्ति आफूले ज्ञानले छोडेको व्यक्ति पक्को हुन्छ। अर्काको त डरले एकछिन छोड भनेर छोडेको अर्को दिन देख्यो भने खाइदिइहाल्छ, होइन र? त्यही भएर अहिले पहिला चाहिँ सुन्नु, अरे गुरुबाट यसै लिएकोलाई चाहिँ ज्ञात परिज्ञा भनिन्छ। आफै गर्न थाल्नुभयो भने तिरण परिज्ञा। तिरण परिज्ञाले त के गर्छ भन्दा आखिरी पहान परिज्ञा हटाइदिन्छ। हटाइदियो भने हमेसाको लागि पक्को हुन्छ भनेर भगवान्ले जो बताउनु भएको धर्मदेशना आज जुन गोपालले पनि त्यही धर्म सुनेर स्रोतापन्न भएर अर्काले हिर्काएर मार्दाखेरि पनि आज देवलोकमा रमाछन् भने तपाईँ हामी पनि स्रोतापन्न भएपछि त जसले जसरी हिर्काएर मरे पनि ऊ आफ्नै कर्मले मरेको, गाडी एक्सिडेन्ट भएर मरे पनि आफ्नै कर्मले मरेको, तर जाने ठाउँ चाहिँ पक्को बनाएको व्यक्ति भइन्छ। र सबैले गाउँ आफ्नो जानु ठाउँ गाउँ जाने जग्गालाई चाहिँ गतिलाई चाहिँ पक्को बनाउन चाहिँ खन्दलाई जानेर दृष्टि, सत्काय दृष्टि, सस्य दृष्टि, उच्छेद दृष्टि हटाउन सबैले कोसिस गर्नुहोला भन्दै आजको देशनालाई म यहीँ शेष गर्न चाहन्छु। सबैले साधुकार भन्नु।
Tatiyampi okāsa vandāmi bhante, sabbaṃ aparādhaṃ khamatha me bhante.
खमामि खमामि खमामि। सब्बीतियो विभज्जन्तु सोको रोगो विनस्सतु मा ते भवत्वन्तरायः सुखी दीघायुको भव। अभिवादनसीलिस्स निच्चं वुड्ढापचायिनो चत्तारो धम्मा वड्ढन्ति आयु वण्णो सुखं बलं।